कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा हामी वित्तीय साक्षरता सम्बन्धी विविध विषयहरूमा छलफल गर्दै आएका छौँ। आजको छलफलको विषय रहेको छ बैंकिङ् कसुर ऐन। अहिले नेपालमा बैंकिङ् कसुर अन्तर्गत कतिपय इमान्दार मान्छेहरू पनि कस्टडीमा परेको हामीले देखेका छौँ। कतिपय कसुर गर्ने मान्छेहरू पनि बाहिर हिँडिराखेको भनेर चर्चामा भइराखेको देखिएका छौँ। नेपालमा बैंकिङ् क्षेत्रको औपचारिक सुरुवात 2064 सालमा भएको होइन कि 1994 सालमा सुरु भएको, तर यो ऐन चाहिँ 2064 सालमा आएको। यति लामो समयको बिचमा यो ऐनको आवश्यकता महसुस भएको थिएन। अहिले यो ऐन आयो। किन यो ऐनको आवश्यकता महसुस भएको, ऐनमा के के प्रावधानहरू छन्, यो ऐनमा के के कमी कमजोरी छन्, यो सबै विषयहरू छलफल गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ यसै विषयमा PhD गर्नुभएका, यसै विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर अवतार न्यौपानेज्यू।
3 दशकदेखि अधिवक्ताको रूपमा सक्रिय अवतार न्यौपाने विक्रम सम्वत 2053 सालदेखि कानुनी क्षेत्रमा हुनुहुन्छ। हाल उहाँ वाणिज्य कानुन समाजका अध्यक्ष हुनुहुन्छ भने नेसनल ल कलेज सानेपामा प्राध्यापकको भूमिकामा समेत हुनुहुन्छ। उहाँले सर्वोच्च अदालत बार एसोसिएसन बैंकिङ् समितिको संयोजक तथा कार्यसमिति सदस्य र नेपाल बार एसोसिएसनको वाणिज्य तथा वातावरण समितिको सदस्य भएर समेत काम गरिसक्नु भएको छ। कानुनी सल्लाहकारको रूपमा पनि सक्रिय उहाँले विभिन्न ऐन, नीति, निर्देशिका, नियमको मस्यौदा तयार गर्दा कानुनी परामर्श दिनुभएको छ। बैंकिङ् कसुर सम्बन्धी विषयमा PhD गर्नुभएका न्यौपानेले साबिकको नेपाल बङ्गलादेश बैंक, हालको नबिल बैंकमा झन्डै 2 दशक काम गर्नुभयो। बैंकमा रहँदा उहाँले कानुन विभाग, मानव संसाधन व्यवस्थापन विभाग, शाखा तथा प्रदेशको जिम्मेवारी सम्हाल्नुभयो। बैंकिङ् कानुन, कम्पनी कानुन, फिस्कल ल लगायत बैंकिङ् कसुर सम्बन्धी 7वटा पुस्तक लेखिसक्नुभएका उहाँको 50 भन्दा बढी जर्नल प्रकाशित छन्।
सर, हजुरलाई स्वागत छ।
धन्यवाद सर।
सर, अब मैले अघि ब्याकग्राउन्डमा पनि भने, अब केही इमान्दार व्यक्तिहरू पनि बैंकिङ् कसुर ऐन अन्तर्गत कस्टडीमा परेको हामीले देख्यौँ।
हजुर
नामै लिनु पर्दाखेरि दुईजना पूर्व ब्याङ्कको सिओहरू चाहिँ अजय श्रेष्ठज्यू र तुलसी गौतमज्यू।
हजुर
अब हुन त अरू कर्मचारीहरू पनि पहिलादेखि नै यो बैंकिङ् कसुर ऐन अन्तर्गत इमान्दार कर्मचारीहरू पर्नु भएको थियो होला, तर उहाँहरू दुईजना परेपछि चाहिँ यसको असाध्यै चर्चा भयो। अहिले पनि चर्चा भइराखेको छ, यसको संशोधनको प्रयास भइराखेको छ।
हजुर हजुर
राष्ट्र ब्याङ्क आफैले पनि यसको संशोधन गर्छु भनेर भन्नुभएको थियो। वास्तवमा सर, यो बैंकिङ् कसुर ऐन किन ल्याउनु पर्यो, जबकि बैंकिङको स्थापना त नेपाल ब्याङ्कको स्थापना 1994 साल कार्तिक 30 गते भयो, यो ऐन त 2064 सालमा मात्रै आयो।
हजुर
भनेपछि यो ऐनको आवश्यकता किन महसुस भयो सर?
हजुर। जब यो बैंकिङ् सेक्टरमा यो वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेर 63मा आयो, त्यो सँगसँगै चाहिँ धेरै कानुनहरू आए, कम्पनी ऐन, सुरक्षित कारोबारसँग सम्बन्धित ऐन, दामाशाही ऐन लगायतका ऐनहरू आए।
हजुर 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 ऐन, हजुर
त्यस पछाडि चाहिँ यो वित्तीय क्षेत्रमा नेपालमा अलिकति केही सुधार गर्नुपर्छ भनेर एकीकृत रूपमा पहिला नै यो बैंकिङ् कसुरसँग सम्बन्धित अरू ऐन अन्तर्गत पनि सजायको व्यवस्था थियो, तथापि एकीकृत रूपमा चाहिँ ल्याउने भनेर चाहिँ बैंकिङ् कसुर तथा सजाय ऐन 2064मा ल्याइयो र यसको आवश्यकता तत्कालीन अवस्थामा वित्तीय अपराधलाई नियन्त्रण गर्नको लागि ल्याइयो र त्यसले चाहिँ हजुरले नाम लिनुभएका उहाँहरूलाई चाहिँ पनिसमेन्टको हिसाबले चाहिँ अहिलेसम्म कोर्टबाट गरेको होइन कि अनुसन्धान र अभियोजनको तर्फबाट चाहिँ एउटा उहाँहरूलाई दुःख दिने काम भयो र गलत अभियोजन लगाइयो भन्ने यहाँको मनसाय होला।
हजुर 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 छैन, खालि हजुर।
त्यस्तो सन्दर्भमा चाहिँ बैंकिङ् कसुर तथा सजाय ऐन 2064 को चाहिँ अभियोजन पक्षले चाहिँ अलिकति पूर्वाग्रह हिसाबले त्यसको चाहिँ अभियोजन गरेको हो कि भन्ने चाहिँ केही मुद्दाहरूको सन्दर्भमा केही फाइनेन्स र ब्याङ्कको हकमा चाहिँ व्याख्या पनि भएका छन्। त्यस कारणले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन।
पछि सर, बैंकिङ् कसुर ऐन जुन ल्याउन चाहिँ खोजेको कारण चाहिँ बैंकिङ् सम्बन्धी विभिन्न कसुरहरू भए, त्यसले गर्दाखेरि अब पब्लिकको पैसामा चाहिँ रिस्क भयो भन्ने हिसाबले यो ऐन आउन खोज्यो।
हजुर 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 हो हो
तर ऐनको जुन प्रयास जुन यो प्र्याक्टिसमा आइराखेको छ, अभ्यास गरिराखेको छ, हजुरले पनि भन्नुभयो अभियोजनको क्रममा चाहिँ इमान्दार ब्याङ्करहरू पनि कस्टडीमा गइरहेको, भनौँ न अनुसन्धानको क्रममा कस्टडीमा परिराखेको कारणले गर्दाखेरि यति ब्याङ्कको कर्मचारी त्रसित छन् कि एकजना पूर्व न्यायाधीशले त केसम्म भन्नुभयो भने मैले आफ्ना आफन्तहरूलाई चाहिँ यो कर्जा विभागमा काम नगर्नु है भनेर भनेको छु सम्म भन्नुभयो।
हजुर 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 हजुर।
भनेपछि ऐनमा फन्डामेन्टल त्रुटि नभएको भए त्यो परिस्थिति आउँथ्यो होला सर। ऐनमै पनि केही त्रुटि छ कि
होइन, यसको चाहिँ ऐनमा त्रुटि होइन, ऐनको प्रयोगमा चाहिँ यदाकदा चाहिँ त्यसको गलत प्रयोग भयो।
मात्रै त्रुटि हो?
जस्तो इक्जाम्पलको लागि हेरौँ, हामा फाइनेन्सको कुरा, त्यहाँ चाहिँ प्रष्ट रूपमा सुप्रिम कोर्टले गलत अभियोजन गर्यो, कसको कोले डिफल्ट गर्यो भन्ने छैन, को कर्मचारीको समन्वयता के छ भन्ने कुरा उल्लेख छैन, त्यस कारणले गलत अभियोजन गर्यो भनेर सुप्रिम कोर्टले भन्यो।
हजुर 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 हजुर।
त्यस्तै अर्को चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको केसमा चाहिँ लोन सेटलमेन्ट भइसके पछाडि पनि 94 जना व्यक्तिलाई चाहिँ गलत अभियोजन गरियो र त्यो चाहिँ सुप्रिम कोर्टबाट प्रष्ट रूपमा चाहिँ तिमीहरू अभियोजन पक्षले चाहिँ समन्वय भएन है, त्यति नेपाल राष्ट्र ब्याङ्क र सरकारी वकिल अथवा चाहिँ अर्थ मन्त्रालयको समन्वय भएन भनेर व्याख्या गर्यो।
ए सबैले न्याय पाउनुभयो।
भनेपछि यी दुईटा दृष्टान्तबाट के देखिन्छ भने बैंकिङ् कसुर तथा सजाय ऐनको सन्दर्भमा हेर्ने हो भने त्यो ऐनको मनसाय भन्दा पनि अभियोजन पक्षले तर्साउने र त्यसमा चाहिँ अलिकति समन्वय चाहिँ नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय र महान्यायाधिवक्ता कार्यालयको बिचमा नभएको भन्ने चाहिँ दुई तिनवटा केसमा चाहिँ प्रष्ट रूपमा सुप्रिम कोर्टले भनेको छ र मेरिटमा गएर सुप्रिम कोर्टले न्याय दिएको छ।
ए ओके,
त्यस कारणले यो ऐनको प्रयोगमा चाहिँ यदाकदा अलिकति मिसयुज भयो होला, तर ऐनको मनसाय चाहिँ बैंकिङ् सेक्टरलाई अझ सक्षम बनाउने, पब्लिक सर्वसाधारणको निक्षेपलाई चाहिँ सुरक्षित गर्ने नै हो।
को ट्रस्ट चाहिँ बढाउने, सुरक्षित बनाउने। सर अब हजुरसँग मैले यसमा थप चाहिँ जान्न खोजेँ, जस्तै ब्याङ्करहरू जुन त्रसित हुनुभएको छ होइन, सर्वसाधारणलाई पनि के हो के हो ब्याङ्कको सिओहरू नै पैसा खाँदा रहेछन् कि क्या हो, कस्टडीमा गएर भन्ने परेको छ।
हजुर हजुर।
भनेपछि सर यो बैंकिङ् कसुर ऐन अन्तर्गत चाहिँ के केलाई चाहिँ कसुर मानेको छ र त्यो कसुर गरे बापत सजाय चाहिँ के के हुन्छ, वास्तवमा के हो सर्वसाधारणले बुझ्नुपर्ने, ब्याङ्करले बुझ्नुपर्ने, एकदम सरल भाषामा भनिदिनु पर्ला सर।
यसको चाहिँ हेर्ने हो भने बैंकिङ् कसुर तथा सजाय ऐनले चाहिँ 12वटा पहिलो संशोधन हुनुभन्दा अगाडि, पछाडि चाहिँ 14वटा इभेन्टलाई चाहिँ कसुर मानेको छ।
हजुर हजुर हजुर,
अब बुझ्ने हिसाबले भन्ने हो भने ब्याङ्कको चाहिँ अथवा वित्तीय संस्थाको चाहिँ पब्लिक त्यो पैसालाई चाहिँ गलत रूपमा चाहिँ प्रयोग नगरोस् भन्ने हिसाबले आएको। अब यसमा टेक्निकल्ली हेर्ने हो भने हामीले चाहिँ एउटा चाहिँ विभिन्न शीर्षकमा जान सकिन्छ, एउटा लोन एन्ड एडभान्स अथवा चाहिँ डिपोजिट कर्जाको सन्दर्भमा।
कर्जाको भनौँ न, कर्जामै भनौँ अनि अरू सबैमा छलफल गरौँला सर, चेक अनादरका कुराहरू पनि होलान्, खाता खोल्दाका डकुमेन्टेसनका कुराहरू पनि होला सर, पोइन्ट वाइज सबैमा जाउँ न सर।
हजुर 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 हो हो। अब यसमा चाहिँ हेर्ने हो भने जस्तो कर्जाको कुराहरू हुन्, कर्जामा जस्तो लोन एन्ड एडभान्सको कुरामा धेरै मुद्दाहरू छन् होइन। त्यो एउटा पाटो चाहिँ चेक अनादर हो, त्यो दोस्रो पाटो होला।
हजुर
अहिलेको विषयवस्तु भनेको कर्जा अथवा कर्जा र सापटमा चाहिँ मिसयुज भयो भन्ने छ। अब यसमा त्रासको विषयवस्तु के छ भने बैंकिङ् कसुर तथा सजाय ऐनमा कसैले गलत गर्यो भने त्यो गलतको फाउन्ड आउट हुनुपर्छ। जस्तो कुनै ब्रान्च म्यानेजर अन्तर्गतको कुनै ब्रान्चले चाहिँ गलत काम गर्यो कुनै स्टाफले, त्यो स्टाफको चाहिँ थाहा जानकारी भएन भने चाहिँ अन्तिम रेस्पोन्सिबल चाहिँ कार्यालय प्रमुख हुन्छ भन्ने व्यवस्था छ। त्यस्तै कुनै ब्याङ्कमा चाहिँ निक्षेपकर्ताको मिसयुज भएर गयो र त्यो पत्ता लागेन भने चाहिँ त्यसको अल्टिमेट रेस्पोन्सिबल चाहिँ सिओ हो भने हो। र त्यो कारणले चाहिँ सिओ रेस्पोन्सिबल हो भन्ने चाहिँ आयो ऐनमा प्रश्न। तर गलत काम कसले गर्यो भने त कार्यालय प्रमुख अथवा सिओले थाहा पाउनु पर्यो नि। त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ कसले गलत काम गर्यो भन्ने पत्ता लगाउनु पर्यो। जस्तो कर्जा दिनको सन्दर्भमा अहिले चाहिँ सुप्रिम कोर्टको बृहत पूर्ण इजलासले चाहिँ यो क्रिस्टल फाइनेन्सको सन्दर्भमा चाहिँ व्याख्या गरेको छ। त्यसमा चाहिँ बदनियत र सदनियत हेर्नुपर्छ भनेको छ।
ओके,
त्यसको इन्टेन्सन के थियो, कर्जा उसले चाहिँ मिसयुज गरेको फन्ड चाहिँ गलत इन्टेन्सनबाट थियो, भने अथवा उसको कर्जा पोलिसी आन्तरिक पोलिसी हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको निर्देशन हुनसक्छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा गभर्न गरेको छ र त्यो भाइलेट गरेर इन्टेन्सनली, जस्तो मैले इक्जाम्पलको लागि कुनै धितो राख्न भनेर सम्पत्ति लगाएँ, त्यो सम्पत्ति छैन अथवा चाहिँ गलत चाहिँ लाल पूर्जा राखेँ भनेको मेरो इन्टेन्सन खराब हुनसक्छ है, तर सद्नियत छ, मैले कुनै कारणले चाहिँ त्यो तिर्न सकिनँ तर मलाई चाहिँ गलत अभियोजन भयो भने पनि मैले त्यो फिर्ता गरेँ भने अथवा लोन सेटलमेन्ट गरेँ भने त्यसलाई चाहिँ सद्नियत नै हो, त्यसमा चाहिँ रेस्पोन्सिबल हुँदैन है भनेर भनिएको छ।
हजुर हजुर।
त्यस कारणले इन्टेन्सन बदनियत हो कि सद्नियत हो भन्ने चाहिँ छुट्याउनुपर्छ भन्ने व्यवस्था चाहिँ अहिले
सर अब त सर हजुरले भनेको कुरा चाहिँ अदालतले गर्ने निर्णय भयो, तर अदालतमा पुग्नुभन्दा अगाडि त अनुसन्धान हुन्छ होइन सर, अभियोजनका कुराहरू छन्, प्रहरीले चाहिँ कस्टडीमा लगेर राख्छ, त्यसपछि सरकारी वकिलमा चाहिँ त्यो केसहरू फ्रेमिङ गर्ने कुराहरू होलान्।
हजुर हजुर हजुर।
त्यो बिचमा त एउटा व्यक्तिले धेरै दुःख पाइसकेका हुन्छ नि त सर। अब अरू ऐनमा चाहिँ त्यो दुःख नपाएको, बैंकिङ् कसुर ऐनमा चाहिँ बढी दुःख पाएको भन्ने ब्याङ्करहरूलाई चाहिँ त्यो अनुभूति भएको हो कि त्यो के हो सर वास्तवमा?
यसमा हेर्ने हो भने जस्तो बैंकिङ् कसुर तथा सजाय ऐनको अहिलेसम्म हेर्ने हो भने कि सम्बन्धित ब्याङ्कले जाहेरी दिएको छ कि चाहिँ नेपाल राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालयले जाहेरी दिएको छ भनेपछि ब्याङ्कको म्यानेजमेन्ट अथवा चाहिँ नेपाल राष्ट्र ब्याङ्क अथवा चाहिँ अर्थ मन्त्रालय, यी तिनवटा निकायले ल यो संस्थामा चाहिँ बैंकिङ् कसुर भयो भन्नु पर्यो।
हजुर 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 हजुर
त्यो अन्तर्गत मात्रै केन्द्रीय अनुसन्धान ब्युरो प्रहरीको त्यसले अनुसन्धान गरेको छ नर्मल्ली। अब त्यसरी हेर्ने हो भने कतिपय अवस्थामा अलिकति ब्याङ्कभित्र पनि समकक्षी छन् अथवा बोर्ड र म्यानेजमेन्टको टसल छ, त्यो हिसाबले चाहिँ कता यता कता केसहरू चाहिँ त्यो आन्तरिक प्रतिस्पर्धा हुन ब्याङ्कभित्रको त्यो कारणले पनि जाहेरी दिने।
हजुर
अनि नेपाल राष्ट्र ब्याङ्कले पनि कतिपय इस्युहरूमा लोन सेटलमेन्ट भइसके तापनि अब अलिकति पूर्वाग्रह हिसाबले चाहिँ एकाध चाहिँ जाहेरी दिएका त्यस्ता उदाहरणहरू छन्।
हजुर
भनेपछि त्यस कारणले दुःख पाइरहेछन्।
ओके
खास चाहिँ एकदम ऐनको व्याख्या, ऐनमा भएको प्रष्ट व्यवस्था सँगसँगै त्यसको असल नियतले गर्ने हो भने त्यस्तो आत्तिहाल्नुपर्ने अथवा चाहिँ कोही म्यानेजमेन्टमा छ कर्जा चाहिँ डिफल्ट भयो भने त्यो कर्जाको डिफल्टको सन्दर्भमा बैंकिङ् कसुर तथा सजाय ऐन नभइकन ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐन अन्तर्गत कारवाही गर्न सकिन्छ, त्यहाँबाट असुल उपर गर्न सकिन्छ, ती बाटाहरू छन्।
हजुर।
त्यस कारणले आत्तिहाल्नुपर्ने स्थिति होइन।
जस्तै अब त्यसो सर म फेरि फर्दर यसमा क्लियर हुन खोजेँ। जस्तै अजय श्रेष्ठज्यूको केसमा त मैले अब पुनरावेदन अदालतबाट उहाँहरूले केस जितिसक्नु भएको छ, तर केस जित्ने भने त 2 वर्ष 3 वर्ष लाग्यो होला, त्यो क्रममा कानुनी खर्च भयो होला, कति मानसिक तनाव भयो होला होइन।
हजुर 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 हजुर
तर सुरुमै अब उहाँहरूले चाहिँ कर्जा दिँदाखेरि कुनै हजुरले भने जस्तो बदनियत केही थिएन, सदनियत दिनुभएको थियो।
हजुर हजुर हजुर
कर्जा त कहिलेकाहीँ अब त्यो कोही मान्छेले फट्याइ गर्यो, त्यो त भ्यालुएसन गर्दाखेरि गलत ठाउँको जग्गाहरू चाहिँ भ्यालु त्यो चाहिँ ब्याङ्कमा कल्याटरको रूपमा राखिएको थियो होइन।
हजुर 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 हजुर
अब मैले खालि जान्न खोजेको, अब जसले बदमासी गर्यो, ऋण लाने मान्छेले त बदमासी गर्यो, अरू मान्छेलाई त्यो प्रक्रिया नै थाहा छैन भन्ने कुरा त अनुसन्धानको क्रममा थाहा हुन्छ नि त।
हजुर हजुर
वास्तवमा अनुसन्धान गर्ने क्रममा उहाँहरूलाई चाहिँ अनुसन्धान गरिसकेपछि उहाँहरू यदि अनुसन्धानले निर्दोष देखायो भनेदेखि त केसै फाइल नगर्न सकिन्थ्यो नि त होइन सर, मुद्दा नलगाउन सकिन्थ्यो।
हजुर हजुर हो हो हो।
तर किन यो मुद्दा चाहिँ गइराखेको छ? मैले थाहा पाएसम्म प्राय यो मुद्दाहरू चाहिँ गइराखेको हुन्छ, त्यो अनुसन्धानले थाहा हुन्छ वास्तवमा यी मान्छे निर्दोष छन् भनेर भन्नुहुन्छ उहाँहरूले, तर पनि त्यहाँ जाने कारण चाहिँ किन हुन्छ सर?
अब यसमा चाहिँ पहिला चाहिँ अलिकति अभियोजन पक्षले हेर्ने हो भने, अनुसन्धानको क्रममा हेर्ने हो भने पहिला एउटा एकाउन्ट डिफल्ट भयो अथवा बदनियत भयो भने त्यो एकाउन्टको चाहिँ खाता खोल्ने सामान्य स्टाफदेखि लिएर त्यो लोन कर्जा एप्रुभ गर्ने सिइओसम्म गरियो।
हजुर हजुर हो हजुर हो
अहिले आएर चाहिँ अलिकति अभियोजन पक्ष चाहिँ यो सुप्रिम कोर्टले दुईटा केसमा भनिसकेको अभियोजन पक्षलाई चाहिँ यसो गलत हिसाबले अभियोजन गरे है भनेर सच्याएको अवस्थामा अहिले चाहिँ अनुसन्धानकर्ताहरू अभियोजन पक्ष सरकारी वकिलले पनि अब चाहिँ कसले चाहिँ बदनियत गर्यो त्यसलाई चाहिँ फोकस गरेर अहिले चाहिँ अभियोजन पक्ष गरेको छ।
पछि हजुर हजुर यो अहिले सुधार भएको छ त्यसमा?
अहिले सुधार भएको छ।
नभए पहिला त के भन्नुहुन्थ्यो प्रहरीहरूसँग, हामीले वकिलहरूसँग छलफल गर्दाखेरि पनि भने यहाँ फाइलमा सही हुने जति सबैलाई हामीले चाहिँ हाल्नै पर्छ सर भन्नु त वास्तवमा हाल्नै पर्ने हो त सर अनुसार?
हजुर हो हो होइन होइन, त्यो त्यसरी चाहिँ अहिले चाहिँ अलिकति अभियोजन पक्ष चाहिँ उसले चाहिँ अब कसको मालाफाइड इन्टेन्सन छ भन्ने हेऱ्यो, त्यसमा हेरिएको छ।
ए जसले बदमासी गरेको छ होइन सर, त्यसलाई चाहिँ अब कारवाही गर्ने कुरामा त कसैको असहमति भएन, तर इमान्दार मान्छे त्यो निर्णय प्रक्रियामा सही गर्ने सम्पूर्ण इमान्दार मान्छेलाई चाहिँ कस्टडीमा लाने, उनीहरूको विरुद्ध मुद्दा फाइल गर्ने।
हजुर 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 हो हो हो
अब कहिलेकाहीँ त अब हामीले निर्णय पनि देखाएको छौँ, अजय श्रेष्ठ सरको केसमा पहिलो केसमा त उहाँलाई चाहिँ जेलैमा लाने कुरा पनि भयो नि त, उहाँलाई त पूर्वपक्षको लागि चाहिँ जेलमै लाने भनेर डिसिजन भयो, कस्टडीमा मात्रै रहेको केस थिएन।
हो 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 हजुर हो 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 हजुर
भनेपछि सरले हेर्दाखेरि चाहिँ यो इन्भेस्टिगेसन गर्ने निकायको कमी कमजोरी देखिन्छ, अदालतले निर्णय गर्दाखेरि चाहिँ न्याय दिएको छ भन्ने देखियो।
हो हजुर
र अहिले अदालतको निर्देशनपछि यो अनुसन्धान गर्ने क्रममा, अभियोजन गर्ने क्रममा पनि सुधार भएको छ सर।
हजुर हो, हजुर।
सर यो अभियोजनको कुरा चाहिँ कतिपय सर्वसाधारणले बुझ्नु न, अनुसन्धान भनेर बुझ्नु, अभियोजन भनेको एकपल्ट व्याख्या पनि गरिदिनुहुन्छ सर?
यो चाहिँ जस्तो बैंकिङ् कसुर तथा सजाय ऐनमा जस्तो पहिला जाहेरी चाहिँ प्रहरीमा दिइन्छ, त्यो प्रहरीमा चाहिँ अहिले यो बैंकिङ् कसुर तथा सजाय ऐनमा तिनवटा निकाय अघि पनि मैले निवेदन गरेँ।
गयो। हजुर सर। हजुर
एउटा चाहिँ अर्थ मन्त्रालय, अर्को नेपाल राष्ट्र ब्याङ्क अथवा सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाको जाहेरीमा मात्रै अभियोजन प्रहरीमा पुग्छ।
पुग्छ। हजुर
प्रहरीले चाहिँ इन्भेस्टिगेसन गर्छ, त्यो पनि अदालतको अनुमति लिएर।
हजुर
यो बैंकिङ् कसुर तथा सजाय ऐनमा चाहिँ वाणिज्य इजलास भनेको उच्च अदालतको वाणिज्य इजलासबाट अनुमति लिन्छ, त्यो अनुमतिको माध्यम चाहिँ बल्ल सरकारी वकिल इन्भल्भ हुन्छ।
हजुर हजुर हजुर
भइसके पछाडि अब एउटा चाहिँ पाटो अनुसन्धानको क्रममा प्रहरीले गर्ने भयो र त्यो प्रहरीले गराएको रिपोर्टको उसले भेरिफाई गरेर अनि सरकारी वकिलले चाहिँ सम्बन्धित अदालतमा अहिले उच्च अदालतको वाणिज्य इजलासमा चाहिँ अभियोग पत्र दायर गर्छ।
हजुर हजुर
जस्तो एउटा इक्जाम्पल भनौँ, राष्ट्र ब्याङ्कले चाहिँ अभियोजन गर, जाहेरी गर भनेर भन्यो, त्यो जाहेरी गर्दा गर्दै चाहिँ त्यो एउटा सदनियतले लोन सेटलमेन्ट भयो।
हजुर
लोन सेटलमेन्ट भइसकेपछि राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले अब अभियोजन नगर है, यिनीहरूको लोन सेटलमेन्ट भइसक्यो भनेर भन्यो। हेर्नुहोस्, अब राष्ट्र ब्याङ्कले पहिला इन्भेस्टिगेसन गर भन्यो, पछाडि चाहिँ यो इन्भेस्टिगेसन गर्नु पर्दैन है, यो बदनियत देखिन भनेर अर्थ मन्त्रालयसहित राष्ट्र ब्याङ्कले सम्बन्धित प्रहरीलाई भन्यो, सरकारी वकिललाई भन्यो।
हजुर भने। हजुर हजुर
भनिसकेपछि सरकारी वकिलले के गर्यो भने गलत हिसाबले अब एउटा इक्जाम्पल 94 जनालाई चाहिँ अभियोजन गर्यो, अभियोगमा अब कस्टडीमा लगिदियो, अब थुनामा राख्नु होइन, उहाँहरू धरोटीमा छुट्नुभयो।
ए ए हजुर
तथापि चाहिँ यहाँ मैले अभियोजन पक्ष भनेको सरकारी वकिल र पुलिस एकातिर, एकातिर अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क।
हजुर हजुर
राष्ट्र ब्याङ्कले के भन्यो, मुद्दा नचलाऊ है, छैन भनेर भन्यो,
चलाउनु जरुरी छैन, जुन पब्लिकको पैसा जुन रिस्कमा थियो त्यो उठिसक्यो भने चाहिँ अब परेन। ओके हजुर।
उठिसक्यो भनेर भनिसके पछाडि पनि अब जबरजस्ती अभियोजन पक्षले गर्यो, त्यो हाइकोर्टबाट सफाइ भयो, उच्च अदालतबाट सफाइ भयो।
तर त्यस्तो जबरजस्ती गर्नेलाई कुनै कारवाही गर्ने मेकानिजम चाहिँ हुँदैन सर? त्यो क्षतिपूर्तिको कुराहरू केही छैन
अहिलेसम्म चाहिँ क्षतिपूर्तिको कुराहरू चाहिँ आउनुपर्ने होइन, त्यो छ व्यवस्था त, तर त्यति कार्यान्वयनमा भएको छैन।
होइन?
त्यस कारणले अभियोजन पक्षले चाहिँ अब हाम्रो अभियोजन नगऱ्यो भने फेरि मलाई चाहिँ अख्तियार लगाउँछ कि भन्ने उनीहरूले एउटा त्रास देखाएर अभियोजन गलत हिसाबले गरेका छन्।
हजुर।
र त्यसमा चाहिँ सुप्रिम कोर्टले चाहिँ प्रष्ट रूपमा तिमीहरूले चाहिँ गलत अभियोजन गर्यौ, यसमा चाहिँ नगर है, आइन्दा हेर भनेर चाहिँ निर्देशन नै जारी गरेको छ।
नभए त जस्तै भनौँ न सर, अब हाम्रो नेपाल जस्तो देश जहाँ साधारण खर्च बढिया छ होइन, जस्तै प्रहरीले अनुसन्धान गर्दा दुईजना मात्रै चाहिँ दोषी देखियो, अरू मतलब 50जनाको ठाउँमा अरू कोही पनि दोषी छैन भने चाहिँ दुईजनालाई मात्रै चाहिँ हामीले चाहिँ अब सरकारी वकिलसँग सल्लाह गरेर अदालतमा जाने हो भनेदेखि त त्यति धेरै मान्छेको इन्भल्भमेन्ट हुँदैन थियो, हाम्रो राज्यको खर्च पनि घट्थ्यो नि त सर।
हो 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 हो
पुलिसको खर्च घट्थ्यो होला, सरकारी वकिलको खर्च घट्थ्यो, न्यायाधीशहरूकोमा हामीले जुन लगानी गरिरहेको छौँ त्यो लगानी गर्नु पर्दैन थियो, पब्लिकले आफूले काम गर्थ्यो त्यो प्रोडक्टिभ हुन्थ्यो। भनेपछि त राज्यको खर्च बढाउने काम पनि त गरिराखेको देख्यौँ नि त सर हामीले होइन?
हो हो भयो भयो। कतिपय अवस्थामा चाहिँ जस्तो अपरेसन रिस्क अथवा क्रेडिटमा चेकर र मेकर भन्ने छ नि, कुनै पनि मेकर र चेकर भनेर, जस्तो एउटाको चेक इन्ट्री एउटाबाट हुन्छ भने अर्कोबाट एप्रुभ हुन्छ, त्यो सम्बन्धित व्यक्तिले त पाउँदैन।
हजुर, मेकर एन्ड चेकर। हजुर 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 हो हजुर
अब गलत हिसाबले के गर्छ भने कहिलेकाहीँ साथीभाइले दिने अर्कोलाई पासपोर्ट होइन, त्यसको कारणले त्यो एउटा व्यक्तिले गर्यो होला, तर त्यो अर्कोले चाहिँ पासपोर्ट दिएको कारणले अनाहकमा दुःख पायो नि, तर उसले गलत इन्टेन्सन त थिएन होइन।
हजुर हजुर हजुर
अब त्यो हिसाबले चाहिँ सिस्टममा अथवा एवारनेसको हिसाबले होइन, अब क्रेडिटमा पनि हेर्ने हो भने नि अब धितो मूल्याङ्कन कसरी भएको छ, धितोको साइट भिजिट जानु पर्यो, त्यो धितो चाहिँ सम्बन्धित मालपोतमा पास भएको छ कि छैन भनेर हेर्नु पर्यो कि। अब यहाँ हेरिन्छ क्रेडिटमा ब्याङ्कको स्टाफ भन्ने क्रेडिटमा बस्ने, तर ब्याङ्कमा मालपोतमा पठाउँदाखेरिमा त्यो सामान्य कर्मचारीलाई पठाउने, जसले चाहिँ मालपोतमा नगइकन अगाडि कतै बसेर चाहिँ डकुमेन्ट ल्याउँछ होला, भनेपछि ती कुराहरू पनि हेर्नुपर्छ।
हजुर हेर्नु पर्यो। हजुर
त्यस कारणले पनि कतिपय अवस्थामा त्रासको सृजना भयो होला, एउटाले गलत गर्यो होला, तर कसले गलत गर्यो भन्दाखेरिमा त रेस्पोन्सिबल को हो त?
ठिक हो एकदम।
मालपोतमा गलत भयो भने, पासै नभएको जग्गालाई चाहिँ पास भएर आयो भने को गलत, हेर्न त पर्यो नि। त्यसमा कसले हेर्ने त भन्दाखेरिमा सम्बन्धित स्टाफले हेर्नुपर्छ। त्यस कारणले त्यतिखेर नि अलिकति नेग्लिजेन्सको पाराले, नेग्लिजेन्स अथवा चाहिँ इन्टेन्सन नहोला, तर उहाँहरूले नेग्लिजेन्स गरेको कारणले त्यो ब्याङ्क वित्तीय संस्थालाई त लस भएको छ नि।
हजुर
त्यसको लागि चाहिँ अब सामूहिक रूपमा चाहिँ कहिलेकाहीँ अभियोजन हुनसक्छ, हुनसक्छ।
हजुर,
तर त्यसको चाहिँ अब कसले गलत गर्यो भनेर चाहिँ अझ प्रहरी अथवा चाहिँ सरकारी वकिलले चाहिँ आजभोलि चाहिँ हेर्ने गरेका छन्। पहिला चाहिँ त्यो पनि थिएन। त्यस कारणले चाहिँ अलिकति त्रासको इन्भाइरोमेन्ट त आएको हो। आउँदा सँगसँगै उहाँहरूको पनि लापरवाही हो कि भन्ने एउटा पाटो पनि छ है।
छ दुईवटा चिज होला कि एउटा चाहिँ कमजोरी हुने कुरा भयो, एउटा चाहिँ बदमासी गरेर चाहिँ उसलाई चाहिँ फेभर गर्ने कुरा भयो।
हजुर हजुर हो
भने चाहिँ कमी कमजोरी र बदमासीलाई त ऐनले त फेरि फरक रूपमा हेर्छ होला नि सर। कमी कमजोरीलाई चाहिँ ट्रेनिङ दिने, उहाँहरूलाई चाहिँ त्यसमा सम्झाउने, काउन्सिलिङ गर्ने होइन, त्यस्तो पाटोहरू होला।
हजुर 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 हजुर।
र बदमासी गरेर ब्याङ्कलाई हार्म गर्ने किसिमको कुरा भयो भने त्यसमा चाहिँ उहाँहरूलाई छुट्टै किसिमको चाहिँ अब क्रिमिनल अफेन्सको कुराहरू होला होइन सर। त्यसमा कसरी छुट्याउने सर यसलाई, कमजोरी र अब चाहिँ?
अब त्यसमा चाहिँ जस्तो इन्टेन्सन, जस्तो इक्जाम्पलको लागि हजुरले भन्नुभयो कुनै कुनै कमजोरी भयो, जस्तो एउटा एकाउन्टमा जानुपर्ने पैसा अर्को एकाउन्टमा गयो र त्यो सम्बन्धित डिपोजिटवालाले पैसा लग्यो, एउटा इक्जाम्पल भएको छ एउटा ब्याङ्कै।
हजुर हजुर हजुर, ल विथड्र गर्नुभयो। हजुर हजुर हजुर
अब बैंकिङ् कसुरको अभियोजन भयो, भइसके पछाडि त्यो डिपोजिट लैजानेले के भन्छ, मैले त मेरो एकाउन्टमा सोधेँ पैसा, पैसा रहेछ, मैले लिएर गएँ, मेरो के इन्टेन्सन, मेरो त गलत छैन, मैले कुनै एकाउन्टमा ट्रान्सफर पनि गरेको छैन, मेरो एकाउन्ट कति छ भनेर सोधेँ स्टाफलाई, स्टाफले चाहिँ यति छ भन्नुभयो, मैले चेक काटेँ लगेँ, उहाँले प्रश्न भन्नुभयो।
हजुर,
अब ब्याङ्कको स्टाफको पारा हेर्ने हो भने के भएको थियो भने, जस्तो इक्जाम्पल मलाई उहाँले चाहिँ एउटै एकाउन्ट थियो, दुईवटा, अहिले त ब्याङ्क मर्ज भएका छन्, एकाउन्ट नम्बरमा मर्ज हुँदाखेरिमा जोडिएछ, उहाँको पनि गलत इन्टेन्सन थिएन, उहाँले पनि त एकाउन्टमा त राखिदिनु भयो। 531 एउटा थियो, 531 अर्को पनि थियो इक्जाम्पलको लागि, त्यो जोडिएपछि त 531मै पैसा गयो। भनेपछि पछाडि इन्भेस्टिगेसनको क्रममा हेर्दाखेरिमा सुप्रिम जजले अथवा उहाँले भने यस्तो गलत इन्टेन्सन रहेनछ है, यो प्राविधिक त्रुटि हो, यो ह्युमन एरर हुनसक्छ, यसमा चाहिँ लस भए तापनि अब त्यसको लागि चाहिँ उहाँले पैसा ल्याएर बुझाइदिनु भयो भने अथवा चाहिँ उहाँको अहिलेलाई बैंकिङ् कसुर होइन है, यिनको मनसाय चाहिँ इन्टेन्सन खराब थिएन है, त्यस
अन्त कसुर भएन, कमजोरी भयो भन्ने कुरा भयो नि सर त्यसमा।
कमजोरी भयो, त्यसरी चाहिँ हेरिएको छ, त्यसरी पनि हेरिएको छ। तर अब त्यो कमजोरी र
कसुर हो, कमजोरी र कसुर भनौँ न नि सर।
बदनियत इन्टेन्सन चाहिँ सदनियत, उसले चाहिँ कमजोरी थियो, इरर थियो, अब इरर भएको कारणले गर्यो।
हजुर, बदनियत। हजुर हजुर हजुर
अब कतिपय चाहिँ ट्रेनिङ छैन होला स्टाफलाई होइन, उसलाई नलेज छैन, अब त्यो कारणले चाहिँ उसको इन्टेन्सन चाहिँ गलत नहुँदा नहुँदै गयो भने पनि त्यो रिकभरी भएर आयो।
हजुर, हुनसक्छ नि, हो
जस्तो अहिले पनि कतिपय अवस्थामा चाहिँ लोन रिकभरी हुँदैमा चाहिँ यदि बदनियत छ भने सफाइ पाउँदैन भयो, तर उसको सदनियत छ भने केही फरक पर्दैन है भनेर चाहिँ पूर्ण इजलासले व्याख्या पनि गरेको छ।
भन्ने कुरा छ। हजुर हो, हजुर सर। ओके
त्यस कारणले इन्टेन्सन हेरिन्छ है।
सर, अब सर्वसाधारणलाई बैंकिङ् कसुर ऐनमा अब इमान्दार ब्याङ्करहरू पनि अब जेल परे भनेपछि उहाँहरूलाई पनि क्युरियोसिटी हुने भयो। के के सर, एकपल्ट फेरि पनि मैले हजुरलाई पुनः दोहोऱ्याउन चाहेँ, के के कामलाई चाहिँ कसुर मानेको छ सर ऐनले र के के सजाय हुन्छ सर त्यसलाई एकपल्ट सरले ऐनै बरु हेरेर।
जस्तो कर्जा दिँदाखेरिमा चाहिँ त्यो नियम कानुन होइन अथवा चाहिँ क्रेडिट पोलिसी भन्छौँ नि, आन्तरिक कर्जा नीति, त्यो एभोइड गरेर कर्जा दियो भने त्यो चाहिँ कसुर हो है।
हजुर, कर्जा मात्रै नभएर मैले सबै चाहिँ हजुर ब्याङ्कको चाहिँ हजुर हजुर
त्यसले चाहिँ ब्याङ्कको फाइनेन्सियल लस भयो एउटा पाटो।
हजुर हजुर
अर्को पाटो चाहिँ तपाईँले विद्युतीय कारोबार अथवा चाहिँ सफ्टवेयरबाट त्योबाट चाहिँ विद्युतीय कारोबारबाट ब्याङ्कलाई नोक्सानी गरियो भने त्यो पनि एउटा कसुर हो।
हजुर हजुर
अर्को चाहिँ हजुर
सर, म एउटा स्पष्ट हुँदै जान्छु सर, सर्वसाधारणको लागि पनि भावनाले एउटा कर्जा लिने दिने क्रममा गलत ब्याङ्करहरूले आफ्नो ब्याङ्कको आन्तरिक कर्जा नीति नियमभन्दा बाहिर गएर कर्जा दिनुभयो र त्यो पैसा उठेन भने त्यसमा उहाँहरू पनि दोषी हुनुभयो
हजुर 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 दियो, तर त्यसमा गलत नियत उठेन भनेर उठेर गलत नियतले चाहिँ त्यो पोलिसीलाई एभोइड गरेर के त्यो पोलिसी उल्लङ्घन गरेर
होइन? त्यही त। ओके, पोलिसीमा कमी कमजोरीको कारणले कर्जा प्रवाह भएर उठेन भने दोषी भएन, बैंकिङ् कसुर भएन।
त्यो चाहिँ भएन।
तर इन्टेन्सनल्ली कसैलाई फेभर गर्ने र ब्याङ्कलाई चाहिँ हार्म गर्ने नियत छ भने त्यो कसुर भयो होइन सर।
हो,
तर कर्जा लाने मान्छेले तिर्दैन भने त त्यो कसुरै हुने भयो सर। त अब बिजनेस गर्दाखेरि कहिलेकाहीँ डिफल्ट हुनसक्छ, त्यो छुट्टै पाटो भयो, तर उसले इन्टेन्सनल्ली तिरेन भने चाहिँ कसुर भयो।
इन्टेन्सनले तिर्ने मनसाय त्यो त पोलिसी अन्तर्गत कर्जा प्रवाह भयो, तर उसको चाहिँ फन्ड मिसयुज हो अरे इक्जाम्पललाई
हजुर फन्ड मिसयुज भयो भने चाहिँ त्यो सर कसुर भयो, तर बिचरा बिजनेस गर्दा गर्दा बिजनेस असफल भएर तिर्न सकेन भने त्यो त कसुर भएन नि सर।
कसुर भयो, डुब्यो डुब्यो, त्यो त कसुर होइन, कसुर होइन, कसुर होइन, कसुर होइन, त्यो आत्तिनु पर्दैन, कसुर होइन।
होइन होइन सर, त्यो खालि क्लियर सर्वसाधारणमा त्यो सर्वसाधारणमा त ऋण लिने मान्छेले पनि आत्तिनु परेन, ऋण दिने मान्छेले पनि आत्तिनु परेन।
अब हजुर
तर फन्डको दुरुपयोग गर्यो भने त्यो ऋणी चाहिँ ले कसुर गरेको भयो, र साथै त्यो दुरुपयोग गर्नलाई प्रोत्साहन गर्यो ब्याङ्करले, नीति नियमभन्दा बाहिर गएर कर्जा प्रवाह गर्यो भने मात्रै कसुर हो, नभए कसुर होइन सर।
हजुर हो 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 हजुर एक्ज्याक्टली,
जो नीति नियमभित्र रहेर काम गर्छ तर नीति नियम पालना गर्ने क्रममा पनि केही कमी कमजोरी भयो, खराब इन्टेन्सन थिएन भने ब्याङ्करले तर्सिनु परेन।
पर्दैन पर्दैन।
भने ऋणीले पनि ऋण लियो, सदनियतले बिजनेस गरिराखेको थियो, कहिलेकाहीँ भवितव्यको कारणले कम्पिटिसनको कारणले असफल भएर तिर्न सकेन भने पनि बैंकिङ् कसुर ऐन लागेन सर।
हजुर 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 हो हो हजुर हजुर हजुर।
त्यो क्लियर गरौँ भनेर चाहिँ सर। हस्, Thank you sir. अब अरू कसुरको बारेमा भन्दाखेरि सरले यो डिजिटल ट्रान्ज्याक्सनको कुराहरू गर्नुभयो, इलेक्ट्रोनिक ट्रान्ज्याक्सनमा के गर्यो भने चाहिँ कसुर हुने भयो सर त्यसमा?
अब जस्तो हजुर, अब त्यसमा पनि गलत प्रयोग गरेर जस्तो पोलिसी छ ब्याङ्कको त पोलिसी छ, डिजिटलसँग सम्बन्धित आइटीसँग सम्बन्धित पोलिसी छ होइन, कोर बैंकिङ् सिस्टममा कोर बैंकिङ् सिस्टमको नर्म्स छ, त्यो नर्म्समा चाहिँ कतिपय त टेक्नोलोजीभन्दा फास्ट हुन सक्छन्, तिनीहरूले त्यो टेक्नोलोजीको प्रयोग गरेर चाहिँ ब्याङ्कको फन्ड अथवा कुनै होइन एकाउन्ट होल्डरको चाहिँ फन्ड चाहिँ मिसयुज गर्यो भने त्यो पनि कसुर हो है।
हजुर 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 हो नि, त्यो त अब एकदम अर्काको पैसा चाहिँ खाने काम गर्यो भने त त्यसलाई कसुर हुने भइहाल्यो।
हजुर हजुर, तर
त्यसमा जो जो संलग्न छन् जो जो संलग्न छन् उनीहरूलाई चाहिँ बैंकिङ् कसुर ऐन लाग्ने हो, त्यो ब्याङ्कर पनि हुन सक्ने भयो, अर्को चाहिँ बाहिरको मान्छेहरू पनि हुने भयो होइन सर?
विद्युतीय माध्यमबाट प्रयोग गर्नु पर्यो। हजुर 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 हजुर।
त्यो एउटा दोस्रो भयो सर। अर्को तेस्रो।
अब अर्को चाहिँ एउटा बैंकिङ् कसुर तथा सजाय ऐनमा एउटा प्रयोग नभएको कुनै परियोजना छ, परियोजनामा एक किस्ता दियो ब्याङ्करले, तर पछाडि चाहिँ उसको परियोजना असफल गराउने हिसाबले चाहिँ कर्जा दिएन भने पनि त्यो कसुर हो है भनेर उल्लेख गरेको छ।
हजुर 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 ए ओके।
त्यस हजुर परियोजना कर्जा, हजुर हजुर
मतलब कर्जा स्वीकृत गर्यो, कर्जा स्वीकृत गरेर परियोजना कर्जा मतलब प्रोजेक्ट लोन चाहिँ स्वीकृत गर्यो, अनि अब चाहिँ मानव 1 अरबको 2 वर्षभित्रमा त्यो कन्स्ट्रक्सनको लागि किस्ता किस्तामा दिनुपर्ने थियो, एक किस्ता दियो, बाँकी किस्ता दिएन भने त प्रोजेक्ट त उसको चाहिँ अब नआउने भयो भने त्यसलाई पनि बैंकिङ् कसुर मानेको छ।
एक किस्ता दियो, हजुर हजुर दिएन, हजुर मानेको छ, तर त्यसको प्रयोग चाहिँ
अहिलेसम्म उहाँहरूले मुद्दा हाल्नु भएको छैन कि ब्याङ्कले चाहिँ त्यस्तो के काम गलत काम गरेको छैन कि दिइरहेछ कि?
छैन होइन। त्यो कतिपय मर्का चाहिँ मैले एकाध पाएको छु, मर्का परेका छन्, तर ब्याङ्कलाई मुद्दा हाल्यो भने फेरि मलाई अप्ठ्यारो पर्ला भन्ने चाहिँ भएको कारणले उहाँहरूले
हजुर, तर मुद्दा हाल्नु भएको छैन। मैले चाहिँ हामी ब्याङ्कर साथीहरूलाई के भन्नु पऱ्यो भने त्यो पनि बैंकिङ् कसुर, पहिला कर्जा नदिने हो भने कर्जा स्वीकृत नगर्नु होला, यदि कर्जा दिने हो भने जुन कमिटमेन्ट गर्नुभएको छ कमिटमेन्ट अनुसार प्रवाह गर्नु होला, उहाँलाई त असर गर्छ भनेर यदि गर्नु भएन भने चाहिँ यहाँहरूले कसुर गरेको हुन्छ र कारबाही पनि हुनसक्छ भनेर भन्न सक्यो।
पनि सचेत हुनु पर्यो। हजुर हो, हजुर हो,
के सजाय हुन्छ सर त्यसमा आउन चाहिँ?
त्यो पनि अब उहाँले नदियो तोकेको छ बैंकिङ् कसुर तथा सजाय ऐनमा।
रकम अनुसार त क्या चाहिँ के छ सर? ए
अब त्योदेखि बाहेक अर्को पाटो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको स्रोत र साधनको दुरुपयोग गर्नु हुँदैन है, फन्ड चाहिँ मिसयुज गर्नु हुँदैन, त्यो क्रेडिटदेखि बाहेक नै, बाहेक पनि जस्तो सम्पत्ति चाहिँ त्यसलाई दुरुपयोग गर्न भएन।
बाहेक पनि जस्तै अरू। हजुर हजुर
जस्तो अझ अर्को पाटो हेर्ने भने कुनै शीर्षकबाट चाहिँ त्यो ब्याङ्कको फन्ड युज गरेर होइन, जस्तो म सिओ भएँ, सिओको चाहिँ एउटा करार हुनसक्छ, गाइडलाइन्स हुनसक्छ, त्योदेखि बाहेक चाहिँ मैले अन्नेसेसरी चाहिँ ब्याङ्कको फन्ड चाहिँ मैले लिनु भएन, कर्मचारीले लिनु भएन।
हजुर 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 जे सेवा सुविधा चाहिँ संस्थाले प्रदान गर्ने भनेको छ त्यति लिनु पऱ्यो, त्योभन्दा बाहिर लियो भने त्यो पनि बैंकिङ् कसुरै भएन सर।
हजुर अन्नेसेसरी लिनु कसुर हो, कसुर हो, कसुर हो, कसुर हो।
ओके, अरू सर चेक अनादरको कुरा पनि सरले केही हाइलाइट गर्नु छ किन धेरै चर्चा भइराख्ने विषय भयो हुनाले सरलाई मैले।
त्यस चेक अनादरको कुरा त हजुर त्यो म अब यो बैंकिङ् कसुर तथा सजाय ऐनको दोस्रो पाटो भनेको चेक अनादर।
हजुर
चेक अनादरको विषयवस्तु पनि इनसफिसियन्ट फन्ड भनौँ न।
हजुर
नेपाल राष्ट्र ब्याङ्कले एउटा इसिसीसँग सम्बन्धित एउटा रुल बनाएको छ, त्यसमा चाहिँ कुनै पनि विनिमय पत्र मध्ये चेक हो, त्यो चेक चाहिँ अनादर हुने ग्राउन्ड चाहिँ 34वटा छ।
हजुर
34वटा ग्राउन्डमध्ये एउटा ग्राउन्ड चाहिँ इनसफिसियन्ट फन्ड अथवा चाहिँ मैले
खातामा पैसा छैन भन्ने थाहा हुँदा हुँदै चेक काटेर कसैलाई दियो, हजुर झुक्क्याउन खोजियो, हजुर हजुर
चेक काटेर दिने, इन्टेन्सनली दिएको अवस्था चाहिँ एउटा अपराध। त्यसलाई चाहिँ हालसालै यो बैंकिङ् कसुर तथा सजाय ऐनको दोस्रो संशोधनले चाहिँ चेक अनादरको विषयवस्तु पनि अब चाहिँ विनिमय अधिकार पत्र ऐनको दफा 107 क अन्तर्गतको पनिसमेन्ट थियो 3 महिनासम्म। अब त्यसलाई यता झिकेर त्यो विनिमय अधिकार पत्र ऐनको दफा 107 क लाई खारेज गरेर त्यो कसुरलाई चाहिँ बैंकिङ् कसुर तथा सजाय ऐनमा चाहिँ ल्याएको छ।
यहाँ हाल्यो।
अब अहिले ल्याउँदाखेरिमा चाहिँ एक हिसाबले अब एमाउन्ट अनुसार पनिसमेन्टको प्रोभिजन गरेको छ। पहिला चाहिँ बैंकिङ् कसुर तथा सजाय ऐनको यो दोस्रो संशोधन हुनुभन्दा अगाडि चाहिँ 3 महिनासम्म कैदको व्यवस्था थियो भने अहिले 4 वर्ष
त्यो विनिमय पत्र अधिकार ऐन अन्तर्गत थियो, अब चाहिँ कति वर्षसम्म जान सक्ने हो सर?
होइन बैंकिङ् कसुरमै 3 महिना थियो, 3 महिनासम्म, तर अहिले दोस्रो संशोधन पछाडि 4 वर्षसम्म कैद हुन्छ।
ओके हजुर
एमाउन्ट अनुसार चाहिँ 4 वर्षसम्म कैद हुने व्यवस्था राखिएको छ। र त्यसको चाहिँ सन्दर्भमा हेर्ने हो भने अहिले त्यो ऐन वैशाख 24 गते दोस्रो संशोधन यो 82 हालसालै संशोधन भएर नेपाल राजपत्रमा प्रकाशित भइसक्यो।
ए 2082 वैशाख हालसालै भयो नि त आइसक्यो।
त्यस पछाडि महाधिवक्ता कार्यालयले आफ्नो निर्देशन पनि जारी गर्यो त्यो मेलमिलापको सन्दर्भमा। त्यही ऐनको दोस्रो संशोधनमा प्रष्ट रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि यो चेक अनादरको विषयवस्तुमा कसरी चाहिँ अनादरको सूचना दिने भन्ने बारेमा चाहिँ कार्यविधि बनाउने भनेर उल्लेख गरेको छ।
हजुर
त्यो कार्यविधि चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कले बनाइसकेको अवस्था छैन।
हजुर आएको
हालसालै अब नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व आइसके पछाडि अब उहाँले चाहिँ यो चाँडै नै कार्यविधि बनाउनु होला भन्ने चाहिँ हामी आशा राखौँ।
म चाहिँ हामीले राष्ट्र बैङ्कको ध्यानाकर्षण पनि गर्नु पऱ्यो होइन सर?
हजुर,
म चाहिँ कार्यविधि अहिले पनि राष्ट्र बैङ्कले डिरेक्टिभमा त कसरी ब्ल्याक लिस्टिङ हुन्छ भन्ने कुराहरू छ होइन सर, कालो सूचीमा राख्ने कुराहरू छ।
हो, त्यो एकीकृत निर्देशनको निर्देशन नम्बर 12 को 9 को 2 मा चाहिँ व्यवस्था छ।
हजुर छ, हजुर
अब त्यो चाहिँ ब्ल्याकलिस्टसँग सम्बन्धित र अनादरको सूचना दिने त्यहाँ चाहिँ त्यहाँ व्यवस्था चाहिँ 2 दिन र 7 दिन छ होइन।
हो, हजुर। अब चाहिँ के फरक हुने भयो सर यो चाहिँ
अब यो दोस्रो संशोधनले 45 दिनसम्मको सूचना दिनुपर्छ भन्ने व्यवस्था छ।
भन्ने भनेको छ? हजुर,
प्रष्ट ऐनको मनसाय अनुसारको चाहिँ कार्यविधि बनाउनुपर्छ नेपाल राष्ट्र ब्याङ्कले,
त्यो मतलब नेपाल राष्ट्र बैङ्कले अहिले जुन बनाएको कालो सूची सम्बन्धी छ त्यसले पुगेन, त्यसलाई चाहिँ संशोधन गरेर अर्को छुट्टै चाहिँ कार्यविधि बनाउनु पर्यो
त्यो पुग्दैन। छुट्टै चाहिँ ऐन यो बैंकिङ् कसुर तथा सजाय ऐनको दोस्रो संशोधन पछाडिको यो दफा अन्तर्गत हामीले कार्यविधि बनाएको छौँ भनेर प्रष्ट पब्लिकलाई दिनु पर्यो।
अन्तर्गत भनेर कार्यविधि जारी गर्नु पर्यो। त्यही अनुसार चाहिँ पब्लिकले पनि काम गर्नु पर्यो, ब्याङ्कहरूले पनि, ब्याङ्क वित्तीय संस्थाले पनि त्यही अनुसार काम गर्नु पर्यो सर,
हो, अब त्यस्तो नबन्दासम्म चाहिँ हामीले सदनियत साथ त्यो एकीकृत निर्देशनको व्यवस्था छ नि त्यति हो, तर चाहिँ जति सके चाँडो चाहिँ आउनुपर्छ भन्ने चाहिँ।
त्यसैलाई पालन गर्नु पर्यो। सर अब हजुरले यसमा किन धेरै सर्वसाधारणलाई चासोको विषय चाहिँ जुन बैंकिङ् चेक अनादर छ नि सर, हामीले चेक काट्नुभन्दा अगाडि चाहिँ खातामा पैसा छैन भने चेक काट्नु भएन होइन सर?
हजुर हजुर, हो, गलत इन्टेन्सनले जानी जानी फेरि मैले कहीँ जस्तो
चेकमा जाने जाने कहिलेकाहीँ झुक्किएर जारी भयो भने भिन्दै कुरो, तर सामान्यतया झुक्किने भने कहिलेकाहीँ हो, तर कोही कोही मान्छेको निरन्तर रूपमा त्यो हुन्छ भने त खाता त अहिले त मोबाइलमा पनि मेरो ब्यालेन्स छ कि छैन भने हेर्न सकिन्छ, मैले कति चेक काटेको छु भन्ने पनि एक हदसम्म रेकर्ड उहाँहरूको होला।
हजुर हजुर, हो,
भनेपछि चेक काट्दाखेरि सर्वसाधारण जीवहरूलाई चाहिँ हाम्रो अवतार सरले के भनिराख्नु भएको छ भने यदि जानी जानी खातामा पैसा छैन भने जानी जानी हामीले चाहिँ चेक जारी गऱ्यौँ कसैको नाममा र भोलि उहाँले चाहिँ त्यहाँ ब्याङ्कमा जाँदाखेरि पैसा पाउन सक्नु भएन भने त्यसलाई चाहिँ बैंकिङ् कसुर अन्तर्गत पर्दछ र 4 वर्षसम्मको जेल सजाय हुन्छ, आफूले पैसा भुक्तानी गर्नुपर्ने, त्यो बापत चाहिँ अर्को फाइन तिर्नुपर्ने चाहिँ त छँदैछ होइन सर?
हजुर, छ छ छ,
त्यसमा फाइन चाहिँ कति पर्सेन्टसम्म हुन्छ सर? भुक्तानी गर्नुपर्ने बिगोको रकम भयो त्यो बाहेक फाइन चाहिँ कति हुन्छ सर त्यसको जरिवाना चाहिँ?
हजुर। यसको बिगोको 5%, पहिला चाहिँ बिगो बमोजिम थियो, अहिले यो दोस्रो संशोधनले प्रष्ट रूपमा चाहिँ 5%, बिगोको 5% जरिवाना।
ए ए भनेपछि सर्वसाधारणलाई मैले फेरि अनुरोध गरेँ, यहाँहरूले 1 लाख रुपियाँको चाहिँ चेक जारी गर्नुभयो, खातामा पैसा छैन भने जेल पनि यहाँ जानुहुने भयो, 1 लाख रुपियाँ तिर्नुपर्ने दायित्व छँदैछ त्यो तिर्नै पर्यो, साथसाथै 5% चाहिँ जरिवाना पनि तिर्नुपर्ने हुन्छ।
हजुर हजुर। अब यसको अर्को पाटो चाहिँ के छ भने यो मेलमिलाप गराउन सकिन्छ है।
ओके, ठिक छ।
यसको चाहिँ जस्तो सरकारी वकिल अभियोजन पक्ष भनौँ न, सरकारी वकिलले पुलिसको अनुसन्धानको क्रममा छ भने त्यो चेक बराबरको रकम बुझाइयो भने त्यहाँ मिलापत्र हुन्छ।
हजुर हजुर,
अब त्यो मुद्दा चाहिँ अदालतमा गइसक्यो भने अब म बुझाउँछु, जाहेरवाला र सम्बन्धित व्यक्ति, चेक दिने व्यक्ति दुईटा मिलेर चाहिँ सरकारी वकिलको कार्यालयमा गएर अनुमति निवेदन दिइसके पछाडि अदालतको आदेशअनुसार मिलापत्र हुनसक्छ है। यसमा चाहिँ अहिले प्रष्ट रूपमा चाहिँ मिलापत्रको व्यवस्था गरेको छ,
मिलापत्र भयो भने चाहिँ सर त्यो 5%को फाइन चाहिँ आकर्षित नहुने भयो होइन सर?
कुनै पनि हुँदैन, जस्तो मिलापत्र भएपछि हुँदैन।
मिलापत्रमा आकर्षित हुनु भएन, जेल पनि जानु परेन, तर त्यो भुक्तानी गर्नुपर्ने रकम त भुक्तानी गर्नै पर्यो,
हजुर, त्यो त दुईटा पक्ष बिचमा सहमति हुनु पर्यो।
त्यो सहमति हुनु पर्यो। भने मानव सहमति हुनको लागि भुक्तानी नलिकन अर्कोले किन मिलापत्र गर्ला र होइन सर?
हजुर
सामान्यतया जस्तै मैले सरलाई पैसा दिनुपर्ने छ, मैले सरलाई पैसा दिइनँ भनेदेखि त सरले किन मिलापत्र गर्नुहुन्छ र होइन सर?
हजुर, हो,
भनेपछि हामीले सर्वसाधारणलाई के भन्नु पर्यो भन्दाखेरि चाहिँ चेकमा खातामा पैसा छैन भने चेक जारी गर्नु भएन, कुनै पनि भुक्तानी।
हजुर हजुर हजुर
अब अहिले चेक भन्यो, भोलि डिजिटल पेमेन्टका विभिन्न इन्स्ट्रुमेन्ट भयो भनेदेखि अब त्यहाँ त इन्स्ट्यान्ट पेमेन्ट हुने होला, खातामा पैसा भए छैन भने जारी पनि हुन नसक्ला।
हजुर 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 हजुर,
यसो भनौँ, उहाँहरूलाई चाहिँ खातामा पैसा छैन भने चेक जारी गर्ने काम नगरौँ। त्यो चेक जारी गरियो भनेदेखि चाहिँ हामी जेलमा पनि बस्नुपर्ने हुनसक्छ, प्लस जरिवाना पनि तिर्नुपर्ने हुनसक्छ, त्यसबाट सतर्क हौँ भन्यो भने सर।
नगर्नु, हजुर हजुर। अहिले चाहिँ दोस्रो संशोधनले अझ चाहिँ पहिला चाहिँ बैंकिङ् कसुर तथा सजाय ऐन अन्तर्गत चाहिँ जाँदाखेरिमा बिगो मात्रै तिरे हुने थियो।
हजुर हजुर,
अहिले चाहिँ बिगो सँगसँगै ब्याजको प्रोभिजन पनि राखेको छ है।
हजुर, त्यो पिरियडभरिको ब्याज पनि तिर्नु पऱ्यो नि सर,
हजुर, चेक जारी गरेर मिलापत्र हुँदाको सम्मकोलाई चाहिँ ब्याज पनि दिनुपर्ने।
त्यो ब्याज हुनै पऱ्यो, नभए त सर उसलाई अन्याय पनि हुन्छ नि त सर, होइन?
पहिला चाहिँ त्यो व्यवस्था थिएन है। पहिले यो दोस्रो संशोधनभन्दा अगाडि बैंकिङ् कसुर तथा सजाय ऐनमा चाहिँ ब्याज पाउने व्यवस्था थिएन।
थिएन, तर त्यो वास्तवमा हुनुपर्ने हो, लजिकल्ली हुनुपर्ने थियो।
हजुर हजुर, अहिले संशोधन।
यदि छैन भने त्यो कमजोरी थियो, अहिले सम्बोधन भयो, राम्रो भयो सर। सर अरू के के कसुर छन् र सजाय के के हुनसक्छ सर?
अब जस्तो इक्जाम्पलको लागि अहिले कुनै सरकारी ब्याङ्क ओनरसिपमा छ भने अब त्यहाँको कर्मचारीले केही गलत काम गरे भने त्यो सन्दर्भमा पनि बैंकिङ् कसुर तथा सजाय नगरिकन उहाँहरूलाई भ्रष्टाचार निवारण ऐन अन्तर्गत पनि कारवाही हुनसक्छ है।
हजुर हजुर हजुर,
एउटा इभेन्टमा जस्तो इक्जाम्पलको लागि खराब कर्जा इन्टेन्सनली स्टाफसहित मिलेर चाहिँ खराब कर्जा दियो, कर्जा दियो, घुस खाएर दियो अथवा चाहिँ वित्तीय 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 होइन लेनदेन गरेर दियो, त्यो इन्टेन्सनले देखियो।
घुस मानौँ घुस खाइयो भनौँ न उहाँसँग, हजुर, भ्रष्टाचार गरियो, हजुर हजुर,
अथवा चाहिँ बरोवरले पनि भन्नु सक्छ मैले यति पैसा दिएर मैले लोन एप्रुभ गर्नुभयो भने अब त्यो केसमा चाहिँ बैंकिङ् कसुर तथा सजाय ऐनमा जाने कि अथवा चाहिँ भ्रष्टाचार निवारण ऐन अन्तर्गत अख्तियारले अनुसन्धान गर्ने भन्ने दुईवटा पाटो भयो।
दिएको थियो, प्रमाण पनि जुट्यो भनौँ न। हजुर
अब त्यसमा चाहिँ कर्मचारीको इन्भल्भमेन्ट देखियो भने अब बैंकिङ् कसुर छोडेर अख्तियारले अनुसन्धान गर्न सक्छ, विशेष अदालतमा मुद्दा दायर हुन सक्छ।
सर, अब सर्वसाधारण एउटा चासो के हुन सक्ने भयो यसमा भने कर्मचारीलाई चाहिँ सर भ्रष्टाचार ऐन लाग्यो हो, तर त्यो ऋणी जसले चाहिँ अब चाहिँ ऋण चाहिँ नपाउनु पर्ने मान्छेले ऋण पाउनु हो, उहाँलाई त बैंकिङ् कसुर ऐनै आकर्षित हुने होला नि सर, उहाँलाई भ्रष्टाचार ऐन आकर्षित हुन्छ उहाँलाई पनि?
अब होइन होइन होइन, जब इभेन्ट त एउटै हो नि, पैसा त उहाँले दिनुभएको छ नि, कर्मचारीले लिनुभयो उहाँले दिनुभयो भनेपछि त्यो दुइटै चाहिँ भ्रष्टाचार
हो हो हो, भ्रष्टाचार निवारण ऐन अन्तर्गत भयो, बैंकिङ् कसुर ऐन आकर्षित नहुने भयो सर।
आकर्षित हुने
त्यसमा यो सरकारी ब्याङ्कको तिनवटा ब्याङ्कको केसमा मात्रै भयो, 17वटा ब्याङ्कको केसमा त फेरि त्यो कर्मचारीले घुस खाएर दिएको छ भने पनि बैंकिङ् कसुर ऐनै लागु हुनु भयो नि सर।
त्यो बैंकिङ् कसुरमै लाग्यो।
हजुर, ओके, हजुर
अब यसको सन्दर्भमा अझ एउटा चाहिँ पछाडिको एउटा सर्वोच्च अदालतले एउटा बिगोको सन्दर्भमा चाहिँ व्याख्या गरेको छ है।
हजुर हजुर, के छ सर प्लिज?
बिगो भनेर जस्तो इक्जाम्पलको लागि कुनै बैंकिङ् कसुर तथा सजाय ऐनमा लोन लियो 1 करोड।
हजुर, 1 करोड रुपियाँ, हजुर
अब त्यो इन्टेन्सन हुँदाहुँदै इन्टेन्सनले गलत हिसाबले धितो दिएर थियो होइन, त्यो बैंकिङ् कसुरकै परिधिभित्र रह्यो, उसको क्रेडिट पोलिसी अन्तर्गत रहेन थियो।
हजुर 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 हजुर, ओके,
भनेपछि अब त्यो कर्जा चाहिँ 5 वर्षमा 2 करोड हुनसक्छ सानो ब्याजसहित।
हजुर, ब्याज थपियो, हजुर सर, हो,
अब त्यो अभियोजन पक्षमा जाँदाखेरिमा चाहिँ कतिपय केसहरूमा चाहिँ 2 करोड बिगो भनेर चाहिँ उल्लेख गरेको सन्दर्भमा चाहिँ सुप्रिम कोर्टले चाहिँ डिस्बर्समेन्ट भएको छ नि, कर्जा चाहिँ कति हो त्यो चाहिँ बिगो है, त्यो ब्याज क्यालकुलेसन गरेर बिगो कायम गर्न पाइँदैन है भनेर चाहिँ अहिले चाहिँ प्रष्ट व्याख्या गरेको छ।
हजुर, 1 करोड, ए
सँगसँगै एउटा अर्को पाटो चाहिँ यो कर्जाको सन्दर्भमा एकाध केसहरू म अलिकति भनौँ, यो वित्तीय अपराधलाई नियन्त्रण गर्नलाई बैंकिङ् कसुर तथा सजाय ऐन ल्याइयो, तर त्यो कर्जा कसैको खराब नियत छ भने सेटलमेन्ट गर्यो भने पनि त्यो उन्मुक्ति पाउँदैन है भनेर पनि व्याख्या गरेको छ है।
आयो, हजुर।
एउटा पहिला चाहिँ
भनेपछि त्यो के भयो भने सर नियतै खराब हिसाबले दियो, अब चाहिँ कारबाही हुने भयो भनेर डराएर तिर्यो भनेदेखि त्यो पनि असल नियत भएन, बदनियत भए हुनाले बैंकिङ् कसुर आकर्षित हुन्छ भन्ने भयो, लोन तिर्यो भने।
हजुर हजुर ओहो
त्यस्तोमा चाहिँ सर अब यो बिगो त खासै आकर्षित हुने भएन, जरिवाना पनि आकर्षित नहोला, के चाहिँ आकर्षित हुन्छ सर त्यसमा?
हजुर हजुर
किनभने लोन तिरिसकिया छ, के हुन्छ सर?
होइन, यसमा हेरियो जस्तो इक्जाम्पलको लागि एउटा फाइनेन्सको कम्पनीको केस थियो, त्यहाँ धितो राख्ने सन्दर्भमा चाहिँ भ्यालुएटरले त्यो एउटा हाउसिङ प्रोजेक्ट थियो, त्यसको चाहिँ फ्ल्याट राख्नुपर्ने भन्ने थियो, भ्यालुएसन गरियो, राखिएन।
हजुर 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 हजुर
त्यो फ्ल्याट मोर्गेज गर्नुपर्ने भन्ने चाहिँ व्यवस्था थियो, त्यो मोर्गेज गरिएन।
हजुर हजुर
नगरिसके पछाडि त उसको इन्टेन्सन त खराब रहेछ।
हजुर
जब अभियोजन भयो, अभियोजन भइसके पछाडि पैसा तिरियो, त्यो फ्ल्याट चाहिँ इन्टेन्सनली मोर्गेज गरिएन, भ्यालुएसन पनि गलत हिसाबले गरियो र त्यो जब अभियोजन भइसक्यो, अभियोजनको क्रममा चाहिँ अभियोजन भएर अदालतमा विचाराधीन हुँदा हुँदै पेमेन्ट गरियो।
हजुर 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 सर,
अब पेमेन्ट गरिसके पछाडि कोर्टले के भन्यो भने तपाईँले त्यो भ्यालुएसन गर्दाखेरिमा, मोर्गेज गर्दाखेरिमा त्यो क्रेडिट पोलिसी अन्तर्गत रहेर तपाईँले त कर्जा लिनु भएन नि, त्यो मोर्गेज गराउनु पर्ने तपाईँको स्याङ्सन लेटर ऋण स्वीकृति पत्रमा व्यवस्था छ, त्यो गर्नु भएन भने तपाईँले कर्जा तिरेकै कारणले मात्रै उन्मुक्ति पाउनुहुन्न है, तपाईँको इन्टेन्सन चाहिँ पहिले नै मोर्गेज नगर्नु भयो भने।
ए
अब त्यसरी हेर्नु पऱ्यो कि इन्टेन्सन चाहिँ गलत देखियो, त्यस कारणले तपाईँले कर्जा तिरेकै आधारमा चाहिँ यो उन्मुक्ति पाउनुहुन्न भनेर बदनियतको व्याख्या गर्यो।
भन्नु भनेपछि सर अब जुन अघि पनि हजुरले भन्नुभयो यो चाहिँ केस फाइल गर्ने भनेको राष्ट्र बैङ्कले अथवा ब्याङ्क स्वयंले हो भने ब्याङ्क स्वयंले यसमा अनुसन्धान गरेर वास्तवमा हाम्रा को को कर्मचारी चाहिँ इन्भल्भ छन्, जस्तै त्यहाँ निर्णय प्रक्रियामा 25 जना इन्भल्भ थिए, तर उहाँहरूले अनुसन्धान गर्दा एकजना दुईजना मात्रै कर्मचारीहरू चाहिँ दोषी देखिनुभयो उहाँहरूको ब्याङ्कको अनुसन्धानमा भने ती दुईजना मान्छेलाई मात्रै चाहिँ कारवाही गरी पाऊँ, यिनीहरू चाहिँ संलग्न छन् भनेर अब निवेदन जारी दिन सक्ने भयो प्रहरी कहाँ, होइन सर?
हजुर।
अब अनुसन्धान गर्ने क्रममा त फेरि उसले त दुईजनालाई मात्रै जारी परे पनि सबै 25 जनाको अनुसन्धान हुने होला।
हो हो,
तर त्यसलाई त्यो प्रक्रिया चाहिँ के कस्तो हुन्छ सर? त्यो इन्टरनल अनुसन्धानको कतिको महत्त्व हुन्छ सर?
यसमा चाहिँ अलिकति जारी दिँदाखेरिमा प्रष्ट रूपमा ब्याङ्क वित्तीय संस्थाले फलानु स्टाफले गल्ती गरेको छ भनेर प्रष्ट लेख्यो।
हजुर, हो, दोषी नै देखियो होइन सर?
तर अभियोजन पक्षले अघि नै भने दुईवटा इक्जाम्पल मैले आइडी ब्याङ्क र यो आमा फाइनेन्सको इक्जाम्पल सुप्रिम कोर्टले भनेको छ, तिमीहरूले गलत अभियोजन गर्यौ भनेर दुईवटा केसमा।
हजुर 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 हजुर
भनेपछि अनि के गर्छ भने अभियोजन पक्षको पनि अलिकति इन्टेन्सन चाहिँ उहाँहरूको पनि त्यस्तो राम्रो देखिएको छैन एकाध केसहरूमा।
हजुर,
के भने नि त्यो सम्बन्धित जाहेरवाला ब्याङ्क वित्तीय संस्थाले चाहिँ सिओ इक्जाम्पल सिओले नै जाहेरी दिनुभयो फलानु स्टाफले गल्ती गर्यो, तर त्यो फाइलमा चाहिँ स्वीकृति थियो, बोर्डमा पनि स्वीकृति थियो, इक्जाम्पल बोर्डमा पनि स्वीकृति छ, ठुलो लोन थियो।
हो, गल्ती गर्यो भने सिओसम्मको स्वीकृति थियो होला, गएको थियो होला। हजुर हजुर
अब त्यसरी हेर्दाखेरिमा कसले एभोइड गर्यो भन्नभन्दा नि प्रहरीले के गर्छ भने आजभोलि देखिएको होइन, उसले चाहिँ सकेसम्म चाहिँ सबैलाई ल्याएर राख्दाखेरिमा चाहिँ मलाई के हुन्छ कि उनीहरूको पनि केही न केही स्वार्थ होला।
हजुर हजुर हजुर,
यसरी दिइसके पछाडि सम्बन्धित व्यक्तिले जाहेरवालाले पनि होइन ब्याङ्कै सिओले चाहिँ रिटर्नमा दिनुभएको छ भने त हेर्नुपर्ने हो नि, नहेरिकन सबैलाई हेरेसमेन्ट दिने एउटा एकाध केसहरूमा देखिएको छ।
बस।
अब त्यो चाहिँ गलत हो र त्यो कोर्टबाट अथवा चाहिँ अदालतबाट चाहिँ न्याय पाइएको छ, तर एकाध केसहरूमा चाहिँ ती सबैलाई चाहिँ अभियोजन गर्ने त्यो चाहिँ अलिकति।
हजुर सर, ओके सर। एकाध केस के सर, प्रायः सबै केस हो सर, जस्तै सिओले नै दिएको तर सिओ नै त्यहाँ इन्भल्भ भएको केसमा त सिओलाई समातेको भन्ने कुरा त मैले दुई चारवटा ब्याङ्कमा हामीले नै त्यो सुनेको छौँ होइन सर।
हजुर हजुर हजुर।
अब बैंकिङ् कसुरको ऐनको बारेमा हजुरले धेरै चिजहरू बताउनु भयो। सर्वसाधारणले सर के के गरे भने चाहिँ त्यो बैंकिङ् कसुर ऐन अन्तर्गत चाहिँ उहाँहरूलाई चाहिँ सजाय हुनसक्छ सर? के के गर्नु भएन उहाँहरूले
बरोवरको हिसाबले हेर्ने हो भने सानो बरोवरलाई चाहिँ उहाँहरूको इन्टेन्सन होइन, प्रोजेक्ट फेल भयो अथवा चाहिँ कुनै घर बनाउँदै थिएँ कुनै कारणले रोकियो भने अब त्यसमा चाहिँ उहाँहरूको इन्टेन्सन त गलत छैन, आकर्षित हुँदैन।
भने बैंकिङ् कसुर ऐन आकर्षित भएन होइन सर?
जस्तो उहाँहरूले चाहिँ के हुन्छ भने सानो कुराहरू पनि अलिकति नेग्लिजेन्स गर्नुभयो।
मतलब आकर्षित हुने कुरा कुन बेला हुने भयो सर?
जस्तो मैले घर
गलत डकुमेन्ट पेस गरे पनि हुनसक्छ, गलत आम्दानीको स्रोत पेस गर्नुभयो होइन सर?
मलाई मलाई चाहिँ कर्जा चाहिएको थियो होइन, नेपाल राष्ट्र ब्याङ्कको चालु कर्जासँग सम्बन्धित नीति छ, त्यो एभोइड गरेर लिने होइन, अथवा मैले सेक्युरिटी चाहिँ ब्याङ्कको होइन एउटा देखाएर अर्को ल्याउने, नक्सा गलत गर्ने, त्यो गरेँ भने चाहिँ ती बैंकिङ् कसुर आकर्षित हुनसक्छ है।
हजुर हजुर, बैंकिङ् कसुर ऐन आकर्षित हुने भयो होइन सर? म चाहिँ कर्जा लिएर असल नियतले काम गर्दा गर्दै तिर्न सकिएन भने बैंकिङ् कसुर ऐन आकर्षित भएन, तर गलत डकुमेन्ट पेस गर्ने होइन सर, गलत सूचनाहरू चाहिँ पेस गर्ने, गलत प्रयोजनमा त्यसलाई प्रयोग गर्ने, एउटा प्रयोजनमा लोन ल्याएको छ अर्को प्रयोजनमा प्रयोग गर्ने, यस्तो भयो भने चाहिँ बैंकिङ् कसुर ऐन आकर्षित हुनुभयो, सर्वसाधारणले यसमा ध्यान दिनु पर्यो।
भएन। हजुर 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 हो। अनि सँगसँगै चाहिँ उहाँहरूले डकुमेन्ट दिनुहुन्छ नि, अहिले हामी चाहिँ वाणिज्य ब्याङ्क नेपाल ब्याङ्कमा धेरै चाहिँ फोटोकपी डकुमेन्टहरू पेस गर्ने, जस्तो एकाउन्ट खोल्दा पनि हामीले चाहिँ जेन्युन डकुमेन्ट पेस गर्नुपर्छ सर्वसाधारणले।
हजुर हजुर, म चाहिँ खाता खोल्दाखेरि पनि सही चिज दिनु पर्यो, केवाइसीको जुन इन्फर्मेसनहरू दिन्छौँ त्यो पनि सही हुनु पर्यो, सही दिएन भने त्यो पनि बैंकिङ् कसुर हुनसक्छ, ऋण मात्रैको कुरामा भएन होइन सर?
हजुर हजुर हजुर, सही दिनु पऱ्यो। ओ हो, भोलि चाहिँ त्यो कारणले जस्तो एउटा मैले चाहिँ इक्जाम्पलको लागि म पब्लिक भएँ, मैले चाहिँ नागरिकता फल्ट गरेर राखेँ, मैले खाता खोलेँ, भोलि गएर केही न केही कारणले त्यो गलत भयो, त्यो रिकभर हुन सकेन अथवा चाहिँ मिसयुज भयो भने त्यो रेस्पोन्सिबल हुनसक्छ है।
हजुर हजुर हजुर, ओके, हजुर भने ओके,
जस्तो कुनै फर्म कम्पनीमा चाहिँ कुनै डकुमेन्ट गलत पेस गर्नु भएन है, लोन लिने व्यक्तिले अथवा चाहिँ कसैले चाहिँ एबिसी भन्ने कम्पनीको डकुमेन्ट प्रपर थिएन, अर्को त्यो एकाउन्टमा पैसा गयो, उहाँले लिनुभयो, भोलि इन्भेस्टिगेसनको क्रममा जाँदाखेरिमा त त्यो फन्ड चाहिँ एबिसीको भन्ने कम्पनीमा जाँदाखेरिमा कसैले रिमिटेन्स पठायो, तर त्यो गलत रिमिटेन्स थियो होला, तर इन्भेस्टिगेसनको क्रममा जाँदाखेरिमा त्यो गलत एकाउन्ट होइन, गलत चाहिँ कम्पनी दर्ताको प्रमाणपत्र पेस गरिरहेको हुनसक्छ।
हजुर हजुर हजुर
त्यस कारणले ती गलत कामहरू, गलत डकुमेन्ट चाहिँ पेस गर्न भएन पब्लिकले पनि, र त्यो अपरेसनमा बस्ने स्टाफहरूले पनि, उहाँहरूले पनि कसैले चाहिँ कोही स्टाफले मेरो मान्छे हो भनेर चाहिँ भेरिफाई नगरिकन त्यो एकाउन्टमा अपरेट गर्नु भएन।
ओके, हजुर गर्नु भएन
उहाँहरूले जे जे अपरेसन नि, जस्तो एकाउन्ट खोल्दाको स्थिति हेरौँ न, नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनमा प्रष्ट रूपमा यो डकुमेन्ट ल्याऊ है भनेको छ, भनेपछि त्यो डकुमेन्ट चाहिँ भेरिफाई गर्नु पऱ्यो र लिनु पऱ्यो।
सर। एउटा चिज यसमा स्पष्ट हुनुहुन्छ, खाता खोल्ने क्रममा पनि गलत डकुमेन्ट पऱ्यो भने त्यो बैंकिङ् कसुर आकर्षित हुन्छ भनेर ऐनमा लेखिया छ होइन सर?
भोलि त्यो मैले खाता खोल्दा गलत डकुमेन्ट पर्यो र त्यो गलत त्यो एकाउन्टमा फन्ड चाहिँ केही गयो।
हजुर, केही भयो मैले सर बुझेँ सर। अब गलत डकुमेन्ट पेस गरेपछि त्यो गलत डकुमेन्ट पेस गर्ने मान्छे त बैंकिङ् कसुरमा आकर्षित हुने नै भयो, तर त्यो गलत पेस भएको रहेछ भनेर कर्मचारीले थाहा पाएन सर भने उसलाई कसुर ऐन आकर्षित हुन्छ कि हुँदैन?
हजुर, होइन, त्यही कारणले मैले दोहोरे बाटो पब्लिक पनि त्यो डकुमेन्ट हेर्नु पऱ्यो नेपाल राष्ट्र ब्याङ्कको।
होइन, उनीहरू होइन, पब्लिकलाई त थाहा छ नि उसले त गलतै पेस गरे हो होइन सर?
त्यही कारणले म
अनि कर्मचारीको केसमा के हुन्छ सर यसमा?
कर्मचारीले नि हेर्नु पऱ्यो नि त्यो नेपाल राष्ट्र ब्याङ्कको पोलिसी
दायित्व त उसको हेर्ने हो, तर उसले हेर्दाखेरि कमजोरी हुनसक्छ नि सर। हजारौँ केस हेरेमा कुनैमा ऊ चिप्ल्यो भने भन्न पाइएन, पाइँदैन होइन सर?
होइन, त्यो कमजोरी गर्न पाइँदैन। हेर्ने एकाध केसहरूमा कस्तो देखिन्छ भने ऊ टेलरमा स्टाफ छ अथवा त्यो होइन एकाउन्ट खोल्ने स्टाफ छ, त्यो जुनियर स्टाफ हुन्छ प्रायः जसो, अनि अपरेसन इन्चार्जले मेरो मान्छे भनिदिन्छ।
भिड भयो एकदमै हो। हजुर हजुर
तर अब त्यतिखेर चाहिँ मेरो मान्छे भनेर मौखिक भन्ने, तर चाहिँ खाता चाहिँ खोलिने भनेपछि मैले त्यो खाता खोल्ने जो स्टाफ छ, जो सिस्टममा चाहिँ इन्ट्री गर्छ, उहाँले चाहिँ कुन हाकिमले भन्नुभयो भने उहाँ हाकिमको साइन गराउनु पऱ्यो त्यो डकुमेन्टमा भेरिफाई कि चाहिँ उहाँले ओरिजिनल डकुमेन्ट हेर्नु पऱ्यो।
हजुर, भएन। हजुर, एन्ट्री गर्नुहुन्छ। ओके, हजुर
त्यो ओरिजिनल डकुमेन्ट हेर्दाखेरि के भयो, सर्वसाधारणले नि ओरिजिनल डकुमेन्ट ल्याउने भयो र त्यो सामान्य कर्मचारीले नि ओरिजिनल डकुमेन्ट नभइकन उसले खाता खोल्दैन।
हजुर। भनेपछि सर हामी अडियन्सहरूलाई के भनौँ, हाम्रो दर्शकहरूलाई भने दर्शकहरूले गलत डकुमेन्टहरू पेस नगरौँ, त्यो पेस गर्ने बित्तिकै बैंकिङ् कसुर ऐन हुन्छ र कर्मचारीले पनि ध्यान दिनु होला, त्यो गलत हुन पनि सक्छ, बदमासी गरेको हुनसक्छ, फेक डकुमेन्ट हुनसक्छ, ध्यान दिएर त्यसलाई चाहिँ गलत रहेछ भने त्यसलाई चाहिँ हटाउनु होला, त्यो सम्बन्धी ट्रेनिङहरू लिनु होला, ब्याङ्कलाई पनि अनुरोध गर्नु होला।
हजुर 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 हजुर
र कहिलेकाहीँ कमी कमजोरी भयो भने सर ब्याङ्क तथा वित्तीय संस्था ऐनले संरक्षण दिएर पनि यहाँ संरक्षण हुँदैन।
हुँदैन, तपाईँलाई संरक्षण गर्दैन, तपाईँलाई संरक्षण त्यो गलत काम गरेर तपाईँको ड्युटी ओरिजिनल डकुमेन्ट राष्ट्र ब्याङ्कको सर्कुलर अनुसार डकुमेन्ट हेर्ने त तपाईँको दायित्व हो, नभए एकाउन्ट नखोल्दै भयो नि।
ठिक छ सर, अब यसमा ठिक छ सर, धेरै धेरै धन्यवाद सर।
अब ती कुराहरू चाहिँ हेर्नुपर्छ।
अब इलेक्ट्रोनिक ट्रान्सफरमा पनि सर अब के ध्यान दिनु पर्यो सर, के गर्यो भने चाहिँ फ्रड हुन्छ सर?
अहिले चाहिँ अब बैंकिङ् कसुरको अर्को पाटो चाहिँ अहिले साँच्चै भन्ने हो भने ई बैंकिङ्, मोबाइल बैंकिङ् भनेका छौँ हामी।
हजुर हजुर
यसमा चाहिँ पब्लिकले चाहिँ आफ्नो एकाउन्ट के छ एसएमएस लिनु पर्यो, त्यो बारेमा एकाउन्ट स्टेटमेन्ट राख्नु पर्यो।
हजुर
अहिले चाहिँ एकाध केसहरू पहिला चाहिँ डिपोजिटमा 1 रुपियाँ 50 पैसालाई चाहिँ मिसयुज भएर कसुर भएका थिए। 50 पैसाले गर्दा करोडौँ रुपियाँ लाखौँ रुपियाँ चाहिँ फन्ड मिसयुज भएको एकाध घटनाहरू छ।
हजुर
अहिले चाहिँ के आएको छ भने जो एकाउन्ट होल्डरले सर्वसाधारणले पैसा ब्याङ्कमा एकाउन्ट खोल्नु भएको छ, उहाँहरूले चाहिँ खोलेर मात्रै राख्नु भएको छ, आफ्नो एकाउन्टको बारेमा इन्फर्मेसन राख्नु भएको छैन।
हजुर हजुर
त्यो चाहिँ अलिकति गलत हिसाबले चाहिँ मिसयुज भइरहेछ है। त्यसमा चाहिँ अलिकति उहाँहरूले चनाखो हुनुपर्छ। यो सर्वसाधारणले आफ्नो निक्षेप चाहिँ को बारेमा बेला बेलामा थाहा जानकारी हुनु पर्यो। एकाध केसहरू चाहिँ अब यहाँलाई भनौँ कतिपय कर्मचारीहरू चाहिँ गलत इन्टेन्सन हुनसक्छ, उनीहरूको गलत ह्याबिटको कारणले उनीहरूलाई पारिश्रमिकले चाहिँ उनीहरूको जीविकार्जन हुन नसक्ला अथवा उसको फ्यामिली डिजायर त पुरा होला तर अरू उसको गलत कामहरूको लागि चाहिँ पैसा चाहिन्छ।
हजुर नपुग्ला। हजुर
अनि त्यो पैसाको लागि चाहिँ यस्ता डोरमेट एकाउन्टहरू चाहिँ प्रयोग गरेर गएका छन्।
सर, मलाई त्यो हजुर
त्यसलाई चाहिँ अलिकति पब्लिकले पनि आफ्नो एकाउन्टमा स्टेटमेन्ट हेर्ने र सँगसँगै कुनै फन्ड हामीले बैंकिङ् मोबाइल ब्याङ्किङबाट फन्ड पठायौँ भने पनि मेरो फन्ड पुग्यो कि पुगेन स्क्रिनसट गर्ने र रिफन्ड आयो कि आएन, सम्बन्धित व्यक्तिले गयो कि गएन, ती कुराहरू चाहिँ अलिकति हेर्नुपर्छ। त्यो सर्वसाधारणले पनि त्यो पाटोमा हेर्नु भएन भने तपाईँको अहिले 100 जाला, अर्को होइन 5000 जाला, तर त्यो 5-5 हजार चाहिँ कहाँ जान्छ भन्ने कार्यमा पब्लिकले चाहिँ हेर्नुपर्छ।
सर धेरै धेरै धन्यवाद सर। हजुरले के भन्नु भने पब्लिकले आफ्नो खाता जुन छ भने खातामा पैसा डिजायर्ड हिसाबले इलिगल हिसाबले विथड्रल भएको छ कि ध्यान दिनुपर्छ भन्ने कुरा हो। तर ध्यान दिनु भएन भने त्यो जुन त्यहाँको ब्याङ्कको स्टाफले त्यो खाताबाट पैसा झिकिराखेको छ उसको त बैंकिङ् कसुर भइ नै हाल्यो, तर ध्यान नदिने मान्छेको कसुर त भएन होला नि सर, उसको पैसा गयो, कमजोरी भयो होला, कसुर त भयो त सर।
तर पछाडि चाहिँ उसले जस्तो एकाध केसहरू पाइएको छ, जस्तो विदेशमा हुनुहुन्छ, उहाँले पैसा मात्रै पठाउनु रहेछ जम्मा गर्ने, दशौँ वर्ष भएको छ तर उहाँको विथड्र छैन।
हजुर सर, हजुर हजुर हजुर
तर पछाडि के आयो भने गलत इन्टेन्सन भएको कर्मचारीले त त्यही एकाउन्टलाई हिट गर्छ।
त्यही त सर, त्यो कर्मचारी बदमास भयो, कर्मचारीलाई बैंकिङ् कसुर ऐन आकर्षित हुनु पऱ्यो, कारबाही हुनु पऱ्यो, तर बिचरा उसलाई त बैंकिङ् कसुर ऐन त आकर्षित हुनु त भएन नि सर।
उहाँलाई त आकर्षित हुँदैन, उहाँले त डिपोजिट गर्नुभएको छ, उहाँको फन्ड चाहिँ कसैमा गयो, कसैले लग्यो भने जस्तो त्यसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाले उहाँहरूलाई चाहिँ इन्सुरेन्स गरेको छ, उहाँहरू आत्तिनु पर्दैन सर्वसाधारणले, तर उहाँहरूले आफ्नो पैसा कहाँ गयो भनेर चाहिँ सचेत हुनुहोस् है।
हजुर हो, हजुर हजुर, सचेत हुनु पऱ्यो। त्यो कसुर चाहिँ होइन, सचेत नहुँदाखेरि दुःख पाउनु हुने मुद्दा मामिलाका कुराहरू होलान् होइन, धेरै झन्झटका कुराहरू हुन सक्लान्।
रिफन्डमा अलिकति 2-4 दिन लाग्न सक्छ।
कुनै कुनै ब्याङ्कले तपाईँले हेर्नु भएन भने भन्ला, त्यो झन्झटको पाटो उहाँले कसुर गरेको होइन, यहाँहरू क्लियर हुनुहोला।
हजुर
यहाँले आफ्नो खातामा के भइराखेको छ मुभमेन्ट ट्र्याक गर्नुहोला, त्यो आफ्नै लागि हो, तर ट्र्याक गर्नु भएन भने कसुर चाहिँ हुन्न, खालि दुःख पाउने कुरा हो।
हजुर
तर जुन ब्याङ्कको कर्मचारीले चाहिँ बदमासी गरेर त्यो डर्मेन्ट अकाउन्टबाट पैसा झिकेर अनधिकृत आफैले झिक्नुहुन्छ, आफ्नो चाहिँ आफन्तको नाममा पठाउनुहुन्छ, गलत गरेका चाहिँ ब्याङ्करहरू चाहिँ धेरै जेलमा परेको म आफैले देखेको छु।
हजुर।
अब अवतार सरलाई त झन् बढी यसको अनुभव छ, मैले यो चाहिँ दर्शकहरूलाई भन्न चाहेँ। सर, अब हजुरले त यत्रो बैंकिङ् यो क्राइमको विषयमा नै पिएचडी गर्नुभएको छ, सरको अनुसन्धान यो यत्रो किताब पनि लेख्नु भएको छ होइन सर, मैले दर्शकहरूलाई देखाउन पनि चाहेँ। अब ब्याङ्कमा हजुरले यो क्राइमहरू हेर्दाखेरि चाहिँ ब्याङ्करहरू कति पर्सेन्ट इन्भल्भ हुँदो रहेछन्, त्यसमा चाहिँ बाहिरको मान्छे कति पर्सेन्ट इन्भल्भ हुँदा, सरको अध्ययनले के देखायो सर ब्याङ्कमा हुने क्राइमहरूमा चाहिँ?
दुईटा पाटो छ। एउटा चाहिँ माथिल्लो लेभलका स्टाफहरूको चाहिँ त्यति बैंकिङ् कसुरमा इन्भल्भमेन्ट देखिएको छैन स्टाफको सन्दर्भमा हेर्ने हो भने।
ए, जुनियर लेभलको स्टाफहरू छन्?
तल्लो लेभलका जुनियर लेभलको स्टाफहरूको चाहिँ यो बैंकिङ् कसुरमा उहाँहरूको अब त्यो स्यालेरीको कारणले हो अथवा चाहिँ अन्य कारणले हो, त्यस्ता स्टाफहरू चाहिँ अलिकति इन्भल्भमेन्ट देखिएको छ कर्मचारीको सन्दर्भमा हेर्ने हो भने।
हजुर
अब बरोवरको हिसाबले हेर्ने हो भने अलिकति केही बरोवर चाहिँ चलाख बरोवर र यो ब्याङ्कलाई चाहिँ कसरी नोक्सानी पुर्याउन सक्छ र त्यो उसको इन्टेन्सन चाहिँ पहिले नै गलत हुनसक्छ र त्यसमा चाहिँ जुन तल्लो लेभलका स्टाफ अथवा चाहिँ जो अलिकति पैसाको लोभ गर्ने स्टाफहरूलाई प्रयोग गरेर त्यहाँ चाहिँ इन्भल्भमेन्ट भएको देखिएको छ बैंकिङ् कसुर तथा सजाय।
हजुर, भनेपछि सर अब भनौँ न, अब कसुर भनेको चाहिँ अब इलेक्ट्रोनिक कारोबारमा पनि कसुर हुन सक्ने भयो, सरले ऋणको कारोबारमा पनि कसुर हुन सक्ने भयो, अघि नै हामीले डर्मेन्ट अकाउन्टहरूमा पनि मिसयुज हुन सक्ने भयो भन्ने कुरा भन्यौँ।
हजुर
डर्मेन्ट अकाउन्टमा त प्राय ब्याङ्कको कर्मचारीले नै बदमासी गर्ने होला, अरूलाई त्यति थाहा पनि हुँदैन त्यो कुराहरू होइन सर, किन डर्मेन्ट अकाउन्ट त सञ्चालनै गर्न सकिँदैन नि त।
हजुर हजुर हो
अनि अब यो ऋण दिने क्रममा हुन सक्ने भयो, इलेक्ट्रोनिक ट्रान्जेक्सन जस्तै हजुरले हेर्नुभयो भने एटिएममा चाहिँ ह्याक गर्न सक्ने, ब्याङ्कको चाहिँ अब सिस्टममा ह्याक गर्न सक्ने कुराहरू हुन्छ, एटिएमबाट जस्तै चाइनिजहरूले पैसा झिके भन्ने कुराहरू भयो।
हजुर हजुर
मतलब सर समग्रमा हेर्दाखेरि चाहिँ ब्याङ्कमा जुन क्राइमहरू भइराखेको हुन्छ, बैंकिङ् स्टाफको संलग्नता कति, बाहिरको कति भनेर मैले सोध्न चाहेँ सर, फेरि पनि।
हजुर। अब यो सफ्टवेयरको हिसाबले हेर्ने हो भने अब विद्युतीय माध्यमबाट हुने फ्रडको हिसाबले हेर्ने हो भने अब 50% भन्दा माथि त बाहिरै छन्, बाहिरै चाहिँ बरोवर अथवा चाहिँ त्यो ह्याकरहरू छन् भने 50% बिलो चाहिँ स्टाफहरू पनि इन्भल्भमेन्ट छन्, संलग्न छन्।
हजुर, ए संलग्न छन्, मतलब संलग्न मान्छेलाई त कारवाही गर्नु पर्यो भन्ने कुरामा हाम्रो असहमति भएन सर।
हजुर
अब समग्रमा बैंकिङ् यो क्राइम कसुरको कुराहरू सरले चाहिँ धेरै अनुसन्धान गर्नुभयो हुनाले सरको सुझाव के छ सर, ब्याङ्करहरूलाई पनि सर्वसाधारणलाई पनि सर?
हजुर। यो बैंकिङ् कसुर तथा सजाय ऐनले जुन ब्याङ्कको फन्ड चाहिँ मिसयुज नहोस्, पब्लिकको विश्वास चाहिँ ब्याङ्क वित्तीय संस्थासँग रहिरहोस् भन्ने इन्टेन्सनले आएको हो र यसको आएको मनसाय नै ब्याङ्क र वित्तीय संस्थाको डिपोजिट अथवा चाहिँ उसको फन्ड चाहिँ मिसयुज नहोस्, उसको सुरक्षा होस् भन्ने हिसाबले आएको छ। र त्यसमा चाहिँ प्रष्ट रूपमा अहिले चाहिँ पहिला चाहिँ अलिकति ब्याङ्करहरू अथवा चाहिँ कर्मचारीहरूलाई अनावश्यक अभियोजन गर्ने, अनुसन्धान गर्ने भएको थियो भने अहिले चाहिँ अभियोजन पक्ष अथवा प्रहरी अथवा सरकारी वकिलले अलिकति कसले कसको ब्याड इन्टेन्सन अथवा बदनियत छ त्यस्तालाई चाहिँ अलिकति अभियोजन गरेर अरूलाई चाहिँ सेभ गरेर गएको स्थिति पनि छ। र सुधार
सुधार भन्छ सर, ऐनमै सुधार गर्नुपर्ने केही छैन, खालि ऐनको प्रयोगमा मात्र सुधार गर्दा पुग्छ सर।
प्रयोगमा
त्यसो भए भन्छ ब्याङ्करहरू त्यसो तर्सिनु पर्ने स्थिति छैन, इमान्दार ब्याङ्करले तर्सिनु पर्ने छैन।
अनि हजुर प्रयोगमा चाहिँ छैन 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 छैन।
अहिले चाहिँ सर्वोच्च अदालतको निर्णयपछि चाहिँ यो अनुसन्धानको जुन प्रक्रिया छ त्यो पनि सुधार भएको छ र अभ्यासमा पनि सुधार भएको छ।
हजुर हजुर हजुर
अब चाहिँ त्यसै गरेर कस्टडीमा बस्नुपर्ने स्थिति नहोला होइन सर?
पर्दैन पर्दैन। अनि
तर सर यो राष्ट्र ब्याङ्कले पनि अस्ति नै अब मोनिटरी पोलिसीमै यो ब्याङ्कको कसुर ऐन चाहिँ अजय दाई चाहिँ अब परिसकेपछि कस्टडीमा परेपछि ऐनमा संशोधन गर्ने भनेर भन्नुभएको थियो, अहिले संशोधन गर्नु भएको छैन त्यो विषय यही कारणले हो सर, संशोधन गर्नुपर्ने देखिएन, अभ्यासमा मात्रै संशोधन गरे पुग्छ भन्ने हिसाबले हो।
हजुर हजुर होइन, संशोधन त भयो तर त्यो चेक अनादरको विषयवस्तुमा मात्रै आयो।
होइन, त्यो खालि अनादरमा मात्र, चेक अनादरमा मात्रै भयो। जुन अब ब्याङ्करहरूको माग त के थियो भने कर्जा लिने दिने दुइटैलाई जुन भन्ने ठाउँमा चाहिँ कर्जा लिने त मान्छे बदमास भइगयो, दिनेको केसमा चाहिँ जाने जाने र बदनियत साथ दिनेलाई मात्रै हुनुपर्छ भन्ने शब्द राख्न खोजिराख्नु भएको थियो, त्यो जरुरी छैन होइन सर?
हजुर हजुर, त्यो त सुप्रिम कोर्टको बृहत पूर्ण इजलासबाट बदनियत र सदनियत हेर्नुपर्छ भनिसके पछाडि त्यो पूर्ण इजलासबाट व्याख्या भइसकेको छ, त्यस कारणले त्यति आत्तिनुपर्ने स्थिति देखिन्न।
त्यसो भए हजुर, मैले चाहिँ अहिले राष्ट्र ब्याङ्कले संशोधनमा त्यो नलगाउनुको कारण त्यो पनि हो कि नभए पहिला चाहिँ 3 वर्ष अगाडि जस्तो लाग्छ मलाई राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमै 78 साल कि 77 सालको मोनिटरी पोलिसीमा चाहिँ बैंकिङ् कसुर तथा सजाय ऐनमा हामी संशोधन गर्छौँ भनेर भन्नुभएको थियो।
हजुर हजुर हो हजुर
तर यो पाटो पनि त्यो बेलामा छलफलको विषय भएको थियो, तर अहिले गएन भनेपछि सायद सर्वोच्चको निर्णयपछि अब जरुरी छैन भन्ने भएर चाहिँ भएको हो सर।
हजुर हजुर, अब त्यो सर्वोच्चको व्याख्या चाहिँ क्लियर छ है,
एकदमै क्लियर छ। ओके,
इन्टेन्सन हेर्नुपर्छ, बदनियत हो कि होइन हेर्नुपर्छ।
हस् सर, हजुरलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले बैंकिङ् कसुर के हो, त्यो बैंकिङ् कसुरबाट चाहिँ बच्नको लागि चाहिँ हामी कसरी सतर्क हुनुपर्छ भन्ने कुराहरूको बारेमा धेरै यो विषयको विज्ञबाट सुन्यौँ। म पनि यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।